सर, आज तपाईँहरूले नेपाल बार एसोसिएसनमा दिउँसै लालटिन बालेर चाहिँ सर्वोच्चको प्रशासनको जुन रिट निवेदन उप चाहिँ निवेदन दर्ता गरेको थिएन, त्यसमा चाहिँ तपाईँहरूले आज विरोध प्रदर्शन गर्नुभयो। अब कसरी अगाडि बढ्छ त अनि?
अब होइन, यो चाहिँ त एउटा एक्सट्रिम कदम चाहिँ चाल्नलाई हामी बाध्य भयौँ। किनभने एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने न्यायको विकल्प छैन। आकाशै खसे पनि न्याय हुनैपर्छ। न्यायको ढोका चाहिँ अवरुद्ध गर्न मिल्दैन, न्यायको ढोका बन्द गर्न मिल्दैन। सर्वोच्च अदालत प्रशासन भनेको कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि छैन। नयाँ अहिले प्रस्तावित हुनुभएको प्रधान न्यायाधीशज्यू पनि संविधानभन्दा माथि हुनुहुन्न, कानुनभन्दा माथि हुनुहुन्न। उहाँको नियुक्तिको संवैधानिकता परीक्षण हुन सक्छ र हुनैपर्छ, किनभने nobody is above the law. पहिलो कुरा त उहाँ सर्वोच्च अदालतको न्यायाधीश हुँदाखेरि त्यो योग्यता पनि उहाँको पुगेको थिएन, किनभने न त उहाँको 5 वर्ष उच्च अदालतको या पूर्णावेदनको न्यायाधीश हुनुभएको थियो, न 15 वर्ष उहाँको वकालत थियो। अब त्यसपछि तर उहाँलाई चाहिँ के छ भने एउटा चाहिँ षड्यन्त्रमूलक ढङ्गले उहाँलाई प्रक्रिया मिचेर, संविधानै मिचेर, संविधानको बन्दोबस्तलाई मिचेर उहाँलाई चाहिँ सर्वोच्च अदालतको न्यायाधीश बनाइयो। आज चाहिँ उहाँ चौथो वरीयता क्रममा हुनुहुन्छ, उहाँलाई प्रधान न्यायाधीश बनाइँदैछ। योभन्दा ठुलो चाहिँ न्यायको विचलन अर्को केही हुनै सक्दैन। संविधानमाथिको योभन्दा ठुलो आघात, न्यायिक स्वतन्त्रतामाथिको योभन्दा ठुलो आघात केही हुनै सक्दैन। बालेन सरकार यो चाहिँ के छ भने 2/3 बहुमत ल्याएपछि यो निरङ्कुश हुने चाहिँ महत्वाकांक्षा जागेको छ, जसले गर्दाखेरि के छ भने संसदमा यत्रो बहुमत छ, संसदको अधिवेशन बोलाइसकेको थियो, तर बोलाइसकेको संसद अधिवेशन स्थगित गरेर आज 150वटा कानुन संशोधन हुने गरी अध्यादेश ल्याइयो। उहाँको पार्टीका पनि धेरैजना सांसद हुनुहुन्छ, उहाँहरूको भूमिका के हो? उहाँहरूले त त्यो कानुनको मुखै हेर्न पाउनु भएन। संविधानको धारा 284लाई कुण्ठित हुने गरी, सङ्कुचित हुने गरी उहाँहरू अध्यादेश ल्याउनु भयो। र यसबाट के देखियो भने, एउटा बदियत के देखियो भने उहाँले चाहिँ न्यायपालिकालाई आफ्नो अनुकूलको कम्फर्टेबल जुडिसियरी उहाँले निर्माण गर्न खोज्नुभयो। र यसका लागि चाहिँ के छ भने उहाँ चाहिँ फिट मान्छे उहाँलाई देख्यो र उहाँलाई चाहिँ चौथो नम्बरको वरीयतालाई चाहिँ सिफारिस गरियो। नेपालको न्यायिक इतिहासमा अहिलेसम्म वरिष्ठतालाई मेन्टेन गर्दै आइएको छ। संसारभरि नै के छ भने वरिष्ठतालाई एउटा ठुलो मापदण्डको रूपमा लिइन्छ र 3जना न्यायाधीशहरूलाई सुपरसिड गरियो, पालो मिचियो, त के आधारमा मिचियो? त्यसको कुनै स्पष्ट आधार र कारण खुलाइएको छैन। There is no transparent चाहिँ क्राइटेरिया। त्यस कारण चाहिँ के छ भने मैले समेत हामीहरूले चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्यौँ। त्यो रिट निवेदन चाहिँ के छ भने दरपिट गरियो। दरपिट उपरको निवेदन पनि अहिलेसम्म 9-10 दिन भइसक्यो, अहिलेसम्म त्यो दरपिट उपरको निवेदन पनि दर्ता गरियो। भनेपछि अहिलेको प्रस्तावित प्रधान न्यायाधीश उहाँ चाहिँ आफ्नो नियुक्तिको संवैधानिकता परीक्षण गराउन चाहनुहुन्न, उहाँको निर्देशनमा यो भएको छ। This is serious judicial misconduct. यो न्यायिक विचलनको अवस्था हो। साँच्चै भन्यो भने एउटा महाभियोगको अवस्था हो। उहाँले अहिले चाहिँ के छ भने सुनवाई समितिले क्लियर गर्दैछ, तर सुनवाई समितिमा अलिकति पनि विवेक छ भने, अलिकति पनि बुद्धि छ भने, अलिकति पनि संवैधानिक साक्षरता छ भने, अलिकति पनि इन्स्टिट्युसन स्याङ्क्टिटी र मोरालिटीका प्रति अलिकति पनि चासो छ भने उहाँको नियुक्ति चाहिँ रिजेक्ट गरिनुपर्छ। किनभने लोकतन्त्र भनेको सङ्ख्यातन्त्र मात्र होइन, सङ्ख्याको भरमा मात्रै लोकतन्त्र चल्दैन। लोकतन्त्र केबाट चल्छ भने नैतिकताको आधारमा चल्छ। नैतिकतालाई मिचेर, संवैधानिक कन्स्टिट्युसन मोरालिटीलाई मिचेर आज स्वेच्छाचारी ढङ्गले चाहिँ नियुक्ति गरिँदैछ। र किन गरिँदैछ? एउटा इभिल डिजाइन के छ भने न्यायपालिकालाई कार्यपालिकाको मातहतको इन्स्टिट्युसनको रूपमा रूपान्तरित गर्न खोजिँदैछ। त्यसमा चाहिँ के छ भने स्वेच्छाचारी ढङ्गले चौथो नम्बरकोलाई चाहिँ के भयो भने आज पिकअप गरियो। यो पिक एन्ड चुज गर्न पाइँदैन। There has to be clear cut, clear and transparent criteria र त्यसको आधार र कहाँ दिनुपर्छ। राष्ट्रलाई यो जान्ने अधिकार छ किन चौथो वरीयतालाई किन पिकअप गरियो? किनभने चाहिँ के छ भने न्यायपालिकाले एउटा कम्फर्टेबल न्यायपालिकाको खोजमा हुनुहुन्छ, उहाँ आफू अनुकूलको न्यायपालिकाको उहाँहरू खोजमा हुनुहुन्छ। यो भनेको एउटा चाहिँ डरलाग्दो स्थिति हो, यो खतरनाक स्थिति हो। Now it will be the death of the constitution. संविधानको मृत्यु हुनेछ, किनभने नियन्त्रण र सन्तुलनको प्रणाली बिना कुनै पनि कन्स्टिट्युसनल डेमोक्रेसी सर्भाइभ गर्न सक्दैन। No constitutional democracy can survive without the system of check and balance. आज चाहिँ के छ भने कार्यपालिकाको स्वेच्छाचारिताले कसरी चेक गर्ने? किनभने अब प्रधान न्यायाधीशको नियुक्ति नै यसरी स्वेच्छाचारी ढङ्गले हुन्छ, अनुकूलको व्यक्तिलाई गरिन्छ। त्यसलाई आज के छ भने रोक्न खोज्दाखेरि आज न्यायको ढोका बन्द गरिएको छ र न्यायको ढोका चाहिँ बन्द गर्न मिल्दैन। सर्वोच्च अदालत प्रशासनको काम चाहिँ न्यायिक प्रक्रियालाई सहजीकरण गर्ने हो, न्यायिक प्रक्रियालाई कुण्ठित गर्ने, अवरुद्ध गर्ने। This is a crime of obstruction of justice. यो चाहिँ न्यायिक प्रक्रियालाई अवरुद्ध गरेको एउटा गम्भीर गम्भीर कसुर हो। यसमा चाहिँ सर्वोच्च अदालतका ती कर्मचारीहरूले वास्तवमा साँच्चीकै हुने कारवाही हुनुपर्छ र सर्वोच्च अदालतले यो विरोध गर्नु त यो त जायज छ। विरोधका अरू चरणहरू, आन्दोलनका अरू कार्यक्रमहरू पनि ल्याउनु जरुरी छ।
अनि सर, अहिले यो हाम्रो चाहिँ नेपालको न्यायपालिका र कार्यपालिका बिचको सम्बन्ध चाहिँ अब चाहिँ द्वन्द्वात्मक स्थितितिरै गएको हो भन्ने बुझ्दा हुन्छ हामी नेपाली जनताले।
होइन, यस्तो पहिले पनि हुन्थ्यो। तर एउटा कुरा कार्यपालिकाले के बुझ्नु जरुरी छ भने न्यायपालिका यो चाहिँ तपाईँको मातहतको निकाय होइन, तपाईँको यो कार्यपालिकाको डिपार्टमेन्ट होइन, कार्यपालिकाको एक्सटेन्सन होइन। This is a co equal branch of the state, राज्यको एउटा को इक्वल ब्रान्च। त्यस कारण चाहिँ के छ भने यो तपाईँले आफ्नो अनुकूलको व्यक्तिलाई स्वेच्छाचारी ढङ्गले पिक एन्ड चुज गरेर प्रधान न्यायाधीश नियुक्त गर्न पाउनुहुन्न।
यो तपाईँले यो भन्दै गर्दाखेरिमा चाहिँ जुन राजनीतिको कार्यपालिकाको प्रत्यक्ष हस्तक्षेप देखिएको छ न्यायपालिकामा भन्ने तपाईँले भन्दै हुनुहुन्छ होइन, यो पटक पटक भइरहेको छ। तर यो बाहिर फ्याक्टरलाई औँलाउँदै गर्दाखेरिमा न्यायालय आफैमा दुईटा फ्र्याक्सन भएको देखिन्छ नि होइन?
होइन, तर यो चाहिँ पहिले पनि इन्डिरेक्टली थियो होला, इन्डिरेक्टली थियो म त्यो भन्दिनँ। तर अहिले चाहिँ के छ भने सबैले देखिने गरी, बुझिने गरी यो एउटा न्याकेड चाहिँ के छ भने संविधानमाथि डे लाइट रबरी भएको छ। किनभने वरिष्ठताको जुन मापदण्ड हो यो त ठाडै मिचियो नि, दोस्रो तेस्रो वरिष्ठता पनि मिचियो नि। त्यस कारण यो त के छ भने सबैले देख्ने गरी, थाहा पाउने गरी, जान्ने गरी, बुझ्ने गरी, it's quite visible. यसलाई त ढाकछोप गर्न मिल्ने अवस्था नै छैन। त्यस कारण यो जुन नियुक्ति भएको छ यो चाहिँ यसलाई चाहिँ च्यालेन्ज गर्न पाउने यो चाहिँ हाम्रो अधिकार हो। त्यसको संवैधानिकताको परीक्षण हुनैपर्छ, न्यायिक परीक्षण हुनैपर्छ। न्यायको ढोका चाहिँ सटडाउन गर्न मिल्दैन, त्यो ढोका बन्द गर्न मिल्दैन। त्यस कारण चाहिँ के छ भने यो ढोका जुन बन्द गरिएको छ it is totally unacceptable, यो अस्वीकार्य छ, यो कुरा स्वीकार्य हुनुपर्छ।
अनि सर।
माझीजी नमस्कार।
हजुर नमस्कार। हजुर,
आज नेपाल बार एसोसिएसनमा छौँ हामी। अब नेपाल बार एसोसिएसनमा चाहिँ लालटिन बालेर चाहिँ विरोध प्रदर्शन देखियो, खास के को लागि रहेछ?
यो न्याय निरूपणको सम्बन्धमा अदालतमा हिजो र पछिल्लो हप्ता देखिएको केही जुन अन्धकार छ, त्यो अन्धकारको विरुद्धमा कानुन व्यवसायीहरूको साझा सङ्गठन नेपाल बार एसोसिएसनले लालटेन बाँधेर न्याय हरायो, न्याय हरायो भन्दै न्याय खोज्दै हुनुहुन्छ, त्यसको लागि हो। र यो भनिरहँदाखेरि मैले सुरुमै स्पष्ट गरौँ, नेपाल बार एसोसिएसनले अघिल्लो 10 वर्षमा केही कमी कमजोरीहरू देखायो, जसको कारणले गर्दाखेरि आज हाम्रो न्यायपालिकाको स्थिति यो छ। ढिलै भए पनि न्याय बार एसोसिएसन ड्युजको छ, त्यसका लागि धन्यवाद। र विगतको गतिविधिहरू, नेपाल बार एसोसिएसनको विगतको गतिविधिहरूप्रति असमझदारी राख्दै आजको यसमा म समर्थन गर्नको लागि आएको छु।
यहाँ चाहिँ किन चाहिँ यो लालटिन बालेर न्यायको खोजी गर्न पर्ने अवस्था कसरी आयो यहाँ?
होइन, लालटेन बाल्नुपर्ने अवस्था किन आयो भने हाम्रो सर्वोच्च अदालतमा अघिल्लो केही दिनहरूमा केही गतिविधिहरू देखिए। जस्तै रिट निवेदन पर्नु त सामान्य प्रक्रिया हो नि, मुद्दा दर्ता हुनु सामान्य प्रक्रिया हो अदालतको। त्यसमा हामीले केही विचलनहरू हेऱ्यौँ। रिट निवेदन भन्नाले सरकारले गरेको कुनै काम संविधान बमोजिम भएन, कानुन बमोजिम भएन, त्यसलाई खारेज गर्नका लागि आउँछ। जस्तै केही कानुन व्यवसायीहरू, वरिष्ठ अधिवक्ताहरूले के भन्नुभयो भने यो संविधान संशोधन हुने गरी अथवा यो संवैधानिक परिषद जुन छ त्यसको जुन अध्यादेश छ त्यो अध्यादेश गैर संवैधानिक छ भन्ने एकजना, एउटा अर्कोले चाहिँ यो वरिष्ठता मिचेर जुन प्रधान न्यायाधीश सिफारिस भएको छ संवैधानिक परिषदद्वारा त्यो पनि असंवैधानिक छ भनेर यहाँ निवेदन लिएर आउनुभयो। त्यो निवेदन लिएर आइसकेपछि जस्तै दरपीठ भन्ने एउटा आदेश हुन्छ, त्यो भन्नुको मतलब तिम्रो निवेदन यो यो कारणले दर्ता गर्न मिलेन, त्यसैले दर्ता नगरिएको हो भन्ने त्यो जुन निवेदन छ त्यसको पछाडिपट्टि लेखिन्छ, त्यो दरपीठ गरियो। अनि केही निवेदनहरूलाई धेरै दिनसम्म दरपीठ पनि गरिएन। यो अधिकार रजिस्ट्रारको हो। रजिस्ट्रार भन्नाले अदालतको कर्मचारीको सबभन्दा माथिल्लो भागलाई भनेर हामी बुझ्छौँ। त्यो उहाँसँग अधिकार छ, उहाँले गर्न पाउनुहुन्छ, उहाँले गर्नुभयो। तर त्यो गरिसकेपछि जो निवेदक हुनुहुन्छ नि, जसले रिट निवेदन लिएर जानुभएको छ, उहाँसँग अर्को अधिकार हुन्छ। के अधिकार हुन्छ भने यो जुन दरपिटको आदेश भयो, यो आदेश गलत छ, त्यसको विरुद्धमा सुनवाई गरी पाऊँ। कर्मचारीले गरेको काममा चित्त बुझेन भने न्यायाधीशको इजलासमा एउटा निवेदन हाल्न मिल्छ, तर त्यो निवेदन कसले दर्ता गर्ने हो? कर्मचारीले नै दर्ता गर्ने हो, कर्मचारीले नै दर्ता गरेर इजलास समक्ष पेश गर्ने हो। त्यो निवेदनलाई होल्ड गर्ने, रोक्ने अधिकार छैन, कर्मचारीलाई छैन, रजिस्ट्रारलाई छैन, मुख्य रजिस्ट्रारलाई छैन। पछि गएर हिजोको प्रधान न्यायाधीशज्यूको 3 पृष्ठको आदेशबाट हेर्ने हो भने के थाहा पाइन्छ भने हुनेवाला प्रधान न्यायाधीशज्यूको ठाडो आदेशमा, ठाडो निर्देशनमा त्यो रिट निवेदनको दरपिट उपरको निवेदन रोकिएको रहेछ
प्रधान न्यायाधीशको कारणले।
हुनेवाला प्रधान न्यायाधीशको कारणले। के थाहा पाइयो भने हुनेवाला प्रधान न्यायाधीशको निर्देशनमा त्यो रिट निवेदन दर्ता नगर्नु भनेर रोकिएको रहेछ। र न त हुने, यदि त्यो बेहोरा सत्य हो भने, हो होइन मलाई थाहा छैन, यदि त्यो बेहोरा सत्य हो भने, तर अनुमान गरौँ सत्य नै हो, किन भन्दा चिफ जस्टिसको आदेशमा लेखिएको कुरा गलत हुन्छ भन्ने कुरा मान्न सकिँदैन। त्यसरी यो मेरो विरुद्धमा यो निवेदन आएको छ, यो निवेदन दर्ता हुन नदिनु भन्ने अधिकार कसैलाई छैन, चिफ जस्टिसलाई पनि छैन, हुनेवाला चिफ जस्टिसलाई पनि छैन। र एकपटक दरपिटको आदेश भइसक्यो, त्यस उप निवेदन आयो भने त्यो निवेदनलाई होल्ड गर्ने अधिकार अब कर्मचारीसँग छैन। तर गरियो के भन्दा एक एक हप्तासम्म त्यो निवेदनलाई होल्ड गरेर राखियो, दर्तै हुन दिइएन, दर्तै हुन दिइएन। को लिएर आउनु भएको थियो त्यो निवेदन लिएर को आउनु भएको थियो? वरिष्ठ अधिवक्ताहरू लिएर आउनु भएको थियो। अब यहाँ एउटा एकदमै गम्भीर नैतिक सङ्कट देखिरहेको छौँ हामीले। प्रधान न्यायाधीशले दिएको आदेश कर्मचारीले मानिरहेको छैनन् र मानेनन्, टेरेनन्।
कर्मचारीले प्रधान न्यायाधीशलाई मानेन, टेरेन।
अनि हिजो 12 खरीमा प्रकाशित एउटा समाचारलाई सत्य मान्ने हो भने मुख्य रजिस्ट्रार प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको रहेछ भन्ने कुरा थाहा पाइयो। हिजो सेपरेसन अफ पावर खुब पढाइरहनु भएको थियो हाम्रो दुईजना सांसदले, यज्ञमणि नेउपानेले र हाम्रो एकजना अर्को माननीय सदस्यले।
यज्ञमणि नेउपाने त वकिल पनि हुनुहुन्छ।
न्यायपालिकाभित्रको मान्छे प्रधानमन्त्री कार्यालयभित्र गयो भने त्यो सेपरेसन अफ पावरको उल्लङ्घन हो कि होइन? र प्रधानमन्त्री कार्यालयले के भन्छ, हस्तक्षेप हुनु हुँदैन अदालतमा, ठिक छ। अनि अदालतकै कर्मचारी प्रधानमन्त्री कार्यालय पुग्छ र रिट निवेदन दर्ता हुँदैन भने आम मान्छेले न्याय कसरी पाउने? र यसबाट अर्को पनि एउटा एकदमै गम्भीर प्रश्न उठेको छ, प्रधान न्यायाधीशले दिएको आदेश त कर्मचारीले टेरिरहेको छैन, वरिष्ठ अधिवक्ताहरू 30औं वर्ष 40औं वर्ष अनुभव भएका अधिवक्ताहरू गएर रिट निवेदन हालिरहेछन् भने पनि उनीहरूको दर्ता भइरहेको छैन भने आम मान्छेको निवेदन कसरी दर्ता हुन्छ अदालतमा? त्यो त गम्भीर प्रश्न हो। र यो गम्भीर प्रश्न बारेमा हामी सबैजना सजग भएर, मैले पटक पटक दोहोऱ्याउने गरेको छु, सपना प्रधान मल्ल हार्नुभयो भने पनि न्यायपालिका हार्छ, हामी नेपाल बार एसोसिएसन हार्छौँ। र यो लडाइँको बिचमा यदि मनोज शर्मा पनि हार्नुभयो भने यही न्यायपालिका हार्छ, यही नेपाल बार एसोसिएसन हार्छ, यही न्याय प्रणाली हार्छ। त्यसैले सरकार र प्रतिपक्षको लडाइँको बिचमा अदालत हार्नु हुँदैन र अदालतले आफूलाई राजनीतिक खेलोको ठाउँ हुन दिनु हुँदैन। र यसको लागि मैले पनि के भन्छु भने, जसरी इमर्जेन्सीको टाइममा मैले अघि भने कि भन्न इमर्जेन्सीवाला कुरा, इमर्जेन्सीको टाइममा जसरी इन्दिरा गान्धीले आफ्नो सरकारको बलमा इमर्जेन्सी लगाएर सङ्कटकाल घोषणा गरेर देखाइदिन्छु भनेर चिफ जस्टिस नियुक्त गर्नुभएको थियो वरिष्ठलाई छोडेर, पछि गएर सर्वोच्च अदालतले रिस्टोर गर्यो त्यो कुरालाई। यसरी नै हाम्रो अदालतले पनि गर्नुपर्छ। अनि यसका लागि रजिस्ट्रारज्यूहरू, मुख्य रजिस्ट्रारज्यूहरू र रजिस्ट्रारज्यूहरू जसरी 30 वर्ष अगाडि, 40 वर्ष अगाडि, 40-45 वर्ष अगाडि यही नेपाल बार एसोसिएसनको प्रतिनिधि सर्वज्ञ रत्न तुलाधर सर्वोच्च अदालत पुगेर राष्ट्रिय पञ्चायतमा अदालतको विचाराधीन मुद्दाको बारेमा बोल्न पाइँदैन, यो अवहेलना हो भनेर जानुभएको थियो। त्यसरी नै आज नेपाल बार एसोसिएसन गएर मुद्दा हाल्ने हिम्मत देखाउनुपर्छ। यो हिम्मत देखाइएन भने हिजो जुन नेपाल बार एसोसिएसनमाथि प्रश्न उठिरहेको थियो आज पनि त्यो कायम रहनुपर्छ। अन्तिम कुरा भन्छु।
मैले स्वास्थ्य मन्त्रालयबाट तपाईँको कानुनी कामले अगाडि हामीले त अदालतको प्रोसेसमा हामी बोल्न त मिल्दैन भन्नुभयो। मैले पनि तपाईँलाई अदालतको प्रोसेसमा बोल्नु भनेको होइन। उपचार गराउने क्रममा सरकारले निःशुल्क 10वटा बेड दिन्छु, 10-10वटा बेड हस्पिटलमा, प्राइभेट हस्पिटलमा मागेको छौँ, भएको छ, केही पनि भएको छैन। गफ हो, देखावटी गफ हो। हुने भएको भए यो दिनलाई किन? अझ यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपुर, तपाईँ तराईतिरकै होला, मेरो घर चाहिँ उदयपुरको हो, सुनसरी, मेरो चाहिँ उदयपुरको हो, उहाँ चाहिँ सुनसरीको सांसद, क्षेत्र नम्बर 2 को सांसद होइन। उहाँ यहाँ आउनुभयो, है। उहाँ आएर चाहिँ उहाँलाई म उपचार गराउँछु भनेर मिडियाको अगाडि मिडियाबाजी गरेर एउटा एम्बुलेन्समा आफै चढेर उहाँलाई चढाइएर होइन लिएर गएर बिएनबी नै लान्छु म तपाईँलाई, यहाँ काठमाडौँको ब्रेनको यसरी बोनको एकदम राम्रो हस्पिटल हो, म तपाईँलाई लान्छु भनेर उहाँलाई लिएर जानुभयो।
के नाम थियो उहाँको?
लाल विक्रम थापा।
लाल विक्रम।
हजुर, तर उहाँले उपचार गराउनु भएन। त्यही भएर मैले पनि त्यतिखेर के भनेको थिएँ चुनावको बेलामा, आफ्नो क्षेत्रको सांसद चिन्नुपर्छ, बालेन्द्र शाहको मात्रै अनुहार हेरेर मात्रै भोट हालेर हुँदैन, आफ्नो क्षेत्रको सांसद गतिलो परेन भने त्यो क्षेत्रको जनता पछाडिन्छन् भनेको। त्यो क्षेत्रको सांसद कति नराम्रो मान्छे हो सोच्नु त, मिडियाको अगाडि आएर उसलाई उपचार गराउँछु भनेर लिएर जाने अनि उपचार नगराउने भनेपछि त्यस्तो मान्छेलाई राइट टु रिकल लगाएर फिर्ता बोलाउनु पर्ने हो क्या पार्टीले। चढुवा बढुवा त अर्कै कुरा, यो त खुट्टामा म बचाउँछु भनेर म निको गराउँछु भनेर मिडियाको अगाडि एहे गरेर लिएर गएर होइन, अनि उहाँको उपचार नगराएर उहाँ फर्केर बाटो आउनुपर्छ भने त्यस्तो सांसदलाई सांसदको रूपमा राख्नु भनेको सुनसरीको क्षेत्र नम्बर 2 को मान्छेहरूको चाहिँ दुर्भाग्य हो। उहाँहरूले पनि सोच्नु, भोलिको दिनमा तपाईँलाई पर्दा पनि त्यो सांसद तपाईँको नहुने रहेछ। यो पूर्वकोमा धेरै तपाईँको न्युज हेर्ने मान्छे हुनुहुन्छ भने उहाँहरूलाई पनि भन्नु, पूर्वमा सुनसरीमा भएको सांसद चाहिँ गतिलो पर्नु भएन। अब बालेन्द्र शाहज्यूले नै उहाँलाई भेट्ने त कुरै हुँदैन, उहाँ त पार्लियामेन्टमा शुद्ध पनि पुग्नु भएको छैन, सांसदमा पनि देख्नु भएको छैन, भनेपछि उहाँको उपचार कसले गराउने भनेर आज समयमा आएको छौँ। जहिले समयमा आएको कति दिन भइसक्यो, जहिले प्रतिनिधि सभाको बैठक छ, प्रतिनिधि सभाको बैठक छ, प्रतिनिधि सभाको बैठक छ, सचिवालय होला, त्यहाँ अरू कोही व्यक्ति होलान्, गर्नु पर्यो नि। तपाईँ यहीँ हेर्नु, पूर्वबाट आएको मान्छे हुनुहुन्छ भने यहीँ हेर्नु, यो न्यायको लागि तडपेका मान्छेहरू हुन्। पहिलाको सरकारको बेलामा पनि तपाईँ यहाँ आउँदा यति धेरै मान्छे एकैचोटि देख्नुहुन्न थियो होला। 23 दिन यो दिदीको लागि कति ठुलो कुरा हो, सरकारको लागि त अब 23 दिन, उसको त सरकारलाई त पैसा पनि तलब पनि हामीले नै दिने हो, ट्याक्स पनि हामीले नै तिर्ने हो होइन, उसले खानाको लागिदेखि लिएर उसको शान्ति सुरक्षा सबै हामीले दिइरहेको छौँ भने यो दिदीको एउटा स्वास्थ्यको लागि निःशुल्क स्वास्थ्य भनेर जब संविधानमा लेखिएको छ, मौलिक अधिकार भनेछ, यो नानीको बालबालिकाको पढ्न पाउने अधिकार भनिएको थियो, खै समय दिँदैन। उहाँले कतिचोटि माग्ने कोसिस गर्नुभयो, हामीले कति मन्त्रालयमा माग्ने कोसिस गऱ्यौँ, ठिकै छ प्रभु, हामीलाई मन्त्रीको अनुहार हेर्नु परे होइन, सोभिताको पनि हेर्नु परे होइन, स्वास्थ्य मन्त्रीको पनि हेर्नु परे होइन, बालेन्द्र शाहको पनि। उहाँको खुट्टा उपचार जसले गराइदिन्छ, त्यहाँको सचिवालयमा होस्, त्यहाँको सचिवहरू होस्, त्यहाँको कोही विज्ञ होस्, बोलाउनुहोस्, उपचार चाहिँ गर्नुपर्छ। खुट्टै काटेपछि यो नानीको भोलिको भविष्य के हुनुहुन्छ, एकल महिला हुनुहुन्छ होइन, यस्तो कुरामा धेरै छ। अलिक उता जानुभयो भने 20 दिनको बच्चा बोकेर बसेको छ, हस्पिटलले लापरवाही गरेर उहाँको श्रीमती मऱ्यो भनेर, त्यो 20 दिनको बच्चाको अधिकार छैन, बाटोमा सुत्नुपर्ने हो होइन। यहाँ धेरै भएको छ, तर यो दिदीकोमा चाहिँ स्पेसली त्यो सांसदले पनि दुःख दिनुभयो दिदीलाई होइन। मैले अब सक्ने भनेको त आवाज उठाउने हो, मैले आएर दिदी म समय माग्दिन सक्छु भनेर भने, तर जुन त्यो मेरै भ्रम थियो समय माग्न सजिलो छ अहिलेको सरकारमा, त्यो भ्रम चाहिँ तोडियो। किनभने स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालय, महिला मन्त्रालय सबैतिर अप्रोच गर्दा पनि नभइसकेपछि यो सरकारले गर्नै नचाहेको। यो सरकारलाई गरिब जनता, अपाङ्ग जनता होइन, कुनै पनि काम के अरे सरकारलाई मद्दत गर्न नसक्ने सुन नभएका मान्छेहरू या धन नभएको मान्छेहरू चाहिँ यो सरकारको लागि जनता होइन भन्ने कुरा 23 दिनमा यो दिदीको भएको छ। छानबिन भएर हाल्नु त पर्यो, पुलिसले पनि दोषी नै देख्ने होइन, हिजोको सरकारले पनि दोषी नै देख्ने, आजको सरकारले आफ्नो होइन भन्दिने भनेपछि यिनीहरू जाने चाहिँ कहाँ? कि गोली हानेर शहीद बनाइदियो भने एकदम खुसीको साथ मेरो छोरा देशको लागि शहीद भएको भन्नुहुन्छ आमाहरू होइन। त्यही दिन गोली लागेको भए त शहीद हुने भएको भए या मृत्यु भएको भए चाहिँ होइन देशको लागि लडेको छोरा हुने, तर त्यही दिन मृत्यु भएन भन्दैमा, त्यही दिन घाइते भएन भन्दैमा चाहिँ अपराधी बनाउन मिल्छ होइन? न त जनआन्दोलनको बेलामा शान्ति सम्झौता हुँदाखेरि त झन् बलात्कारी, हतियार बोकेर मार्ने, रेट्ने सबैको लागि आम माफी गरिएको थियो होइन। तर हामीले त हातमा हतियार भएका केटाकेटीले पनि रमाइलोमा खोसेका हुन्, कसैले पनि एकजनाले भन त त्यो हतियार खोसेर फायर भएर एउटा मान्छे मर्यो भन्नु पर्यो त्यो कुरा, त्यसलाई भन्छ क्या आतङ्कवादी। या त त्यस्तो पुलिस प्रशासन कोही पनि नभएको बेलामा चोरी गर्न जानेहरू छन्, त्यो चोरीको कुरामा हामीले गरेको छैनौँ होइन। तर जो गए फोटो खिचे राष्ट्रिय झन्डा बोकेर अगाडि गएर उभिए भनेकै भरमा समात्नु कतिसम्मको हो त्यो कुरा चाहिँ सोचौँ। सबैले लेख्ने बेलामा पनि हेडलाइन्सहरू पनि त्यसरी नै प्रपर लेखिदिनु होला। एउटै आन्दोलनले कसैलाई शहीद, कसैलाई अपराधी, कसैलाई नेता, कसैलाई गृहमन्त्री चाहिँ बनाउँदैन। बनाउने हुन्थ्यो भने अपराधी बनाउने नै हो भने त्यो आन्दोलनमा गएका जति पनि राजनीतिक हिसाबले अगाडि बढिसकेका मान्छेहरू चाहिँ ती सबै दोषी हुन् भनेर सबैलाई जनाउनु पर्छ।
सांसदहरू पनि दोषी देखिन्छ
देखिन्छ नि त, उहाँहरूले त छानबिन नै भएको छैन उहाँहरूमा त, अब हुँदैन पनि होइन, छानबिन हुँदैन पनि। 24 गतेको छानबिन खै त गौरीबहादुरले गरेको, अहिले नै गौरीबहादुर कहाँ हराउनु भयो थाहा छैन अहिलेसम्म। त्यो मेन हामीले गौरीबहादुरलाई 6 महिनासम्म तलब दिएको होइन, नेपाली जनताको ट्याक्सले तलब दिएको हो नि त, छानबिन गर भनेर। उहाँले छानबिन गरेपछि त्योभन्दा ठुलो सबुत के हुन्छ? जुन नयाँ तपाईँले अहिलेको ल्याएको सरकार त नेपाली जनताले ल्यायो, हिजोको सरकार पनि जनताको थियो, बिचको जेन्जीको भनिदिएका थिए, त्यो जेन्जीको सरकारले गठन गरेको छानबिन समितिमा टेकेर समात्नुपर्ने मान्छे चाहिँ कोही पनि समातिएनन्।
होइन, जो समातेका थिए हस्पिटलसम्म मात्रै पुगेर फर्केर घर आउन पाए, या जतिजना राजनीतिक हिसाबले अगाडि बढेका छन् उनीहरू त धरौटीहरूमा पनि बाहिर आएर या मुद्दा लड्न पाउने पनि बनाइयो। मैले हिजो पनि कुरा के गर्दैछु भने पैसामा तपाईँहरू कानुन जोख्दै हुनुहुन्छ, राजनीतिक सदस्यताको लागि तपाईँहरूले आफ्नो मान्छे तोक्दै हुनुहुन्छ भने हिजो र आजमा फरक केही छैन। त्यो नगर्नुहोस्। एकचोटि वार्तामा बोलाएर के केस लागेको हो होइन, कसैले तपाईँलाई फसाउन खोजिएको हो कि होइन, या पुलिस प्रशासनबाट केही त्रुटि भयो कि अदालतबाट केही त्रुटि भयो कि, एउटा निष्पक्ष छानबिन आयोग गठन गर्ने हो कि कसरी गर्ने हो, कतिजनालाई के गर्ने हो भन्ने कुराको चाहिँ त्यति हो हामीले भनेको। पहिला वार्तामा बोलाउनुहोस्, अपराध गरिएको छ भने अपराधको कस्तो प्रविधि थियो त्यो हेरियोस्, त्यसको हिसाबले कारवाही होस्। एउटा मान्छेलाई सरकारी वकिलले 25 वर्ष 20 वर्ष यसलाई 10 करोड हुनै पर्छ होइन, त्यसो भन्ने हो भने त केपी शर्मा ओलीलाई कति वर्ष राख्नुहुन्छ अपराधी भन्न।
यता हाम्रो बहिनी पनि हुनुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, सरिस्मा थापा।
हजुर, के भन्नुहुन्छ यहाँ हाम्रो देविका बहिनीको विषयमा अलिकति?
होइन, यसो हो, दिदीलाई जुन दिन पहिलोचोटि दिदी यहाँ आउनु भएको थियो त्यो दिन पनि मैले यो घटना थाहा पाइसकेपछि त्यही दिन नै सुरु दिनमै आएको बेलामा उहाँको खुट्टाको हालत हेर्दाखेरि होइन एकदमै स्मेल आइरहेको अनि खुट्टा चाहिँ एकदमै भित्रभित्रैबाट पाकिरहेको जस्तो सुन्निएको छ यो साइड होइन, हल्लिन पनि गाह्रो थियो।
हजुर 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 हजुर
अनि मैले त्यो देख्ने बित्तिकै चाहिँ म आफैले पनि यस्तो खुट्टा गाह्रो भइ भइकन यो भुइँमा बसाउनु चाहिँ यो मानवीयता होइन भन्ने कुरा बुझेर चाहिँ यहाँको एसपीज्यूलाई पनि हामीले फोन गऱ्यौँ। त्यो दिन हामीले यहाँबाट उहाँलाई पानी परेको थियो एकदम ठुलो, अनि त्यहाँनिर हामीले यहाँनिरबाट उहाँलाई ट्रमा सेन्टर लग्यौँ होइन। तर ट्रमा सेन्टरको पनि उपचार चाहिँ राम्रो भएन कि उहाँले त्यो जुन तरिकाको उपचार पाउनुपर्ने हो त्यो तरिकाको उपचार पाउनु भएन। हाम्रो चाहिँ कुरा के छ भने हेर्नुहोस्, एउटा मान्छेको खुट्टाको 5 चोटिसम्म पनि अपरेसन भइसक्छ, तब पनि त्यो खुट्टा राम्रोसँग निको हुँदैन भने त्यो मान्छेलाई अपरेसनबाट डर लाग्नु पनि स्वाभाविक हो, मानसिक स्थितिमा डर बस्नु पनि स्वाभाविक हो। उहाँले अब म सरकारी हस्पिटलमा विश्वास गर्न सक्दिनँ, 5 चोटिमा हेलचेक्राइ भइसक्यो, मेरो खुट्टा भएन भने त भोलिको दिनमा मैले कमाउन पर्छ, बच्चा बच्ची पाल्नुपर्छ, मेरो खुट्टा त अब जुन राम्रो हस्पिटल हुन्छ, मैले जहाँ यो हाड जोड्नेको सबैभन्दा राम्रो हस्पिटल हुन्छ त्यहीँ उपचार हुनु पर्यो भन्ने उहाँको माग हो, जुन चाहिँ जायज छ। किनभने कसैलाई 5 चोटिसम्म तपाईँले अपरेसन गर्दा एउटा सरकारी हस्पिटलले राम्रो उपचार गरिदिएको भए त सुरुमै निको हुन्थ्यो, राम्रो उपचार नभएर अब अहिले त्यो झन् बल्झिँदै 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 गएर झन् गाह्रो भयो।
निको हुन्थ्यो,
अब अहिले पनि फेरि उहाँलाई चिरेर फेरि लास्टमा फेरि अपरेसन गर्नु पऱ्यो भने त झन् गाह्रो हो।
गाह्रो।
त्यसकै कारणले गर्दा बरु एकैचोटि राम्रो हस्पिटलमा उपचार होस् भन्ने चाहिँ उहाँको पनि चाहना हो। अनि यही क्रममा उहाँ यहाँ बस्नु भएको बेलामा चाहिँ हामीले अहिलेको हाम्रो कानुन मन्त्रीसँग र स्वास्थ्य मन्त्रीसँग चाहिँ समय माग्ने धेरै प्रयास गऱ्यौँ, धेरैभन्दा धेरै। उहाँबाट आउनुभयो गाउँबाट, अब यहाँसम्म त सरकार नयाँ छ, गाउँका सरकार पुरानै मान्छेहरूको सरकार छ, जुन उहाँहरूले भनिदिएको भाषा हामी प्रतिनिधि सभामा चाहिँ हामी छौँ भनेर भन्नुभयो होइन। नयाँ सरकार आयो, स्थानीय सरकारमा र प्रदेश संरचनामा छैन भन्नुभयो, ल नि त भनेर उहाँ यहीँको नयाँ सरकारसँग जुन न्याय माग्न आउनुभयो। सबैभन्दा सुरु कुरा काठमाडौँमा आए माग्न आउँदाखेरि यहाँको सिडिओ सरले उहाँलाई यहाँ नबस्नुहोस्, तपाईँको गाउँ जहाँ हो त्यहीँ जानुहोस् भन्नुभयो। त्यो एकदमै गलत हो, किनकि उहाँको गाउँमा न्याय पाउनु भएको उहाँ यहाँ आउनुहुन्न थियो। अनि अर्को कुरा, मैले स्वास्थ्य मन्त्रालयमा यो फोटो, दिदीको भिडियो, नम्बर होइन के भएको हो, घटनाक्रम, अदालतमा प्रोसेस कहाँ पुग्यो सबै स्वास्थ्य मन्त्रालयमा पुऱ्याएर मेरो चाहिँ के छ भने अदालतमा त प्रोसेस त चल्दैछ, तर अदालत पुगुन्जेल पनि त मान्छे बाँच्नु त पर्यो। मान्छेको खुट्टै काटेपछि पाएको न्याय भनेको कस्तो न्याय हो? खुट्टा काटेको न्याय त न्याय होइन होला नि त। उहाँको खुट्टा काटेर जिन्दगीभरिको लागि उहाँलाई अपाङ्ग बनाउनुलाई न्याय, यो छोरीले पढ्न नपाएर एक वर्ष उसको लस भइसक्यो, त्यसलाई न्याय भन्नुहुन्छ भने यो न्याय होइन।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, जय राष्ट्रवाद।
हिजो राति दुर्गा प्रसाई सुतेको अवस्थामा पुलिस प्रहरी गएर क्र्याप झ्याप गरे नि, किन गर्यो?
हजुर, हिजो पर्साको वीरगन्जको तपाईँको दियालो होटलबाट 81 रातिको समयमा जुन होटलमा बस्न आराम गर्दै गर्दाको अवस्था, जुन उहाँ चाहिँ एउटा मन्दिरमा दर्शन गरेर आउँदै गर्दा जुन चाहिँ भव्य स्वागत गरिसकेपछि हामीले प्रत्यक्ष देखेका छौँ, जुन चाहिँ सामाजिक सञ्जालमा हामीले देखेका कुराहरू भन्ने कुरा हो। त्यत्रो ठुलो भव्य स्वागत भइसकेपछि एउटा चाहिँ प्रतिशोधको आधारमा हो या के हो? अब अलिकति अभियन्ता संयोजक दुर्गा प्रसाईज्यूले अलिकति बोलेको कुरामा होइन, बोल्न पाउने बोल्यो भन्ना बित्तिकै चाहिँ अनि हिरासतमा राख्नै पर्ने अधिकार त छैन। जस्तो बोलेको छ, फेरि उहाँलाई चाहिँ एउटा कुरा के भने स्पष्टीकरण माग्न पर्यो, किन बोल्नुभयो होइन। अनि फेरि चाहिँ एउटा हुन्छ नि त कानुनी कुरा, प्रोसेस हुन्छ, सधैँ पटक पटक पक्राउ गरेको छ, अपराध एउटा अपहरण शैलीमा पक्राउ गरेको छ, न बिना पुर्जी, पुर्जी अब जहाँ छ त्यहाँ कार्यालयमा पक्राउ गरिसकेपछि पछि पुर्जी दिन्थ्यो भने हामीलाई अब तपाईँको त्यही पुर्जी
होइन, दुर्गा प्रसाईलाई पटक पटक पुलिस प्रहरीले पक्राउ गरेर क्र्याप झ्याप गर्दाखेरि अदालतबाट ढलोटीमा छुट्ने क्रममा किन आजको दिनसम्म दुर्गा प्रसाई सुध्रेन त?
नै दुर्गा प्रसाईजी चाहिँ सुध्रिने र बिग्रिने कुरै होइन, यो कुरा होइन।
होइन, जताभावी त्यतै बोल्दै हुन्छ त?
जथाभावी कुरा यस्तो छ कि उहाँले अलि चर्को अलिकति नराम्रो अपशब्द मुख छाड्ने कुरा पनि कसैले पनि, दुर्गा प्रसाईजी मात्रै होइन, कसैले पनि गर्नु हुँदैन। हामी त्यो मनसायमा पनि छैनौँ। र अर्को कुरा के बुझ्नु पर्यो भन्दा हाम्रो अभियानले तपाईँको चाहिँ शान्तिपूर्वक वार्ताबाट जुन चाहिँ उठाएका मुद्दाहरू, जुन सुशीला कार्कीसँग प्रधानमन्त्रीसँग जुन 27 बुँदे मुद्दाहरू थियो, त्यसमा चाहिँ 12वटा मुद्दाहरू चाहिँ जुन चाहिँ सुशीला कार्कीजीले चाहिँ सम्बोधन गरेका मुद्दाहरू चाहिँ अहिलेसम्म चाहिँ व्यावहारिक अवस्थामा लापत्ता फालेको हुँदा ती चाहिँ मुद्दाहरू चाहिँ जिउनको लागि जुन वीरगन्जमा जुन चाहिँ एउटा बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्स पीडित र जुन मिटर ब्याज पीडित लिलाम बिक्री प्रक्रिया रहेका सूचना प्रकाशन भएका जुन चाहिँ अहिले देशैभरिका चाहिँ बैङ्कहरूले चाहिँ तपाईँको
होइन, तपाईँको दुर्गा प्रसाईले पीडितको पक्षमा मुद्दामा आवाज उठाउनुहोस् न, पीडितलाई न्याय दिनुहोस् न। उहाँहरूले त शान्ति व्यवस्था भङ्ग गर्ने, अराजक गतिविधि गर्ने त्यस्तो कार्य गर्दाखेरि कुन कानुनले उसलाई छोड्छ त?
होइन, उहाँले चाहिँ बोल्न बित्तिकै त्यो शान्ति, उहाँले कुनै बमहरू पड्काउने, गोली हानेको, कुनै टायर बालेको त होइन, राँके जुलुस गरेको त होइन। उहाँहरूले के हो भने कार्यक्रम राखेको, त्यहाँ कार्यक्रम कस्तो राखेको भन्दा बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्स र मिटर ब्याजबाट पीडित जो लिलाम बिक्री भएका घरहरू, नागरिकका करोडौँका घरहरू लाखौँमा बिक्री भइराखेका छन्, अहिलेसम्म ब्ल्याक लिस्टमा राखेका छन्, करोडौँ को सम्पत्तिहरू नागरिकको चाहिँ ब्ल्याक लिस्टमा राखेर चाहिँ क्षति भइराखेको छ, जुन तपाईँको ब्ल्याक लिस्टमा राखेको सूचना प्रकाशन गरेको छ। अब तपाईँको 20-30 हजार 50 हजारको कारणले चाहिँ सूचनाहरू पत्रिकामा नाम निकालेको छ, ब्ल्याक लिस्टमा राखेको छ।
ठिक छ, त्यो पीडितहरूको मुद्दा उठाउनु ठिक छ, तर थुतुनो र मुतुनो सम्हाल्नु पर्यो नि त दुर्गा प्रसाईले।
अनि ब्ल्याक एकैछिन पत्रकार सर ब्ल्याक होइन,
खै त थुतुनो सम्हालेको त?
दुर्गा दाईले सम्हाल्नु भएको छ, दुर्गा दाईले चाहिँ नागरिकका मुद्दा उठाइराख्नु भएको छ। उहाँले यस्तो के अलि बोलीमा दाईले चाहिँ एउटा कुरा के भने दाईको व्यवहारै एउटा बोली नै त्यस्तै हो, दाईको मन चाहिँ के छ भने राष्ट्रवादी हो। उहाँले चाहिँ के हो भने नागरिकका कुराहरू उठाइराखेको उहाँ निर्दोष
होइन, कसरी राष्ट्रवादी हो? उहाँ त एमालेको, काङ्ग्रेसको, माओवादीको केन्द्रीय नेता हुनुहुन्छ, उहाँ कसरी राष्ट्रवादी हुनुभयो?
नै। यस्तो छ, अहिले नेपालका नेताहरू, पुराना नेताहरू, अहिले नयाँ नेता भन्न मिल्दैन, पुराना नेताहरू प्रायः सबै पार्टीहरू चाहिँ प्रवेश गरेर पार्टीको अनुभव गरेर गठबन्धन गरेर चुनावमा हरेक कुरा गठबन्धन गर्नु भनेको चाहिँ मिल्नु नै हो होइन, नमिलेसम्म हुँदैन कुनै पनि कुराहरू। अब यहाँ यस्तो कुरा छ कि कोही पक्ष विपक्ष होइन, कोही चाहिँ तेरो मेरो होइन। अब चाहिँ नागरिकका मुद्दाहरू, सडकमा उठेका मुद्दाहरू, नागरिकका स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीका मुद्दाहरू छन्। अहिले चाहिँ नागरिकका चाहिँ भ्रष्टाचारहरू भइराखेको छ, कालोबजारी भइराखेको छ, मूल्य वृद्धि बढिरहेको छ। त अब तपाईँको ग्यासको मूल्यहरू हजुरले थाहा छ, हरेक खाद्यान्नको कुरा, चामल, मिसावटी, विषादी, तपाईँको मूल्य वृद्धि, कालोबजारी, विकृति, विसङ्गति, भ्रष्टाचारलाई नियन्त्रण अझै भएको छैन। यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि अहिले अध्यादेश लागू भएको छ। अब आज न्यायाधीशको कुराहरू पनि उठेको छ होइन। सबभन्दा हाम्रो देशमा न्यायालय नै मरेको रहेछ, किन भन्दा मदन भण्डारी र श्री 5 सरकार वीरेन्द्र वीरविक्रम शाहदेवको हत्याको विषयमा चाहिँ सर्वोच्चले चाहिँ गलत निर्णय गरेर चाहिँ त्यसरी सफाइ दियो भने हामी कोही पनि अदालत मान्दैनौँ। अब यो अदालतले पटक पटक सुन्नुभयो के हो, यो अदालत
कसरी न्याय मरेको छ भन्नुहुन्छ तपाईँ? दुर्गा प्रसाईले त मलाई न्यायले त पटक पटकले न्याय दिएको छ भनेर त सडकमा बोल्नु भइरहेछ।
न्याय दिएको छ होइन, होइन
तपाईँ अभियन्ता भएर कसरी न्यायले चाहिँ गलत गर्यो भन्नुहुन्छ?
न्याय, ए बाबा उहाँले न्याय
कसरी आरोप लगाउनुहुन्छ तपाईँ? दुर्गा प्रसाई भन्दा तपाईँ ठुलो हो
दुर्गा प्रसाईको केस मात्रै भनेको होइन, अन्य मुद्दाहरूको विषयमा हजुरको सर्वोच्च अदालतले सत्य तथ्य निष्पक्ष छानबिन गरेर अनुसन्धान गरेको छैन, विभिन्न गलत निर्णयहरू गरेको छ सर्वोच्च अदालतले। र त्यसैले गर्दा यो हाम्रो प्रधान न्यायाधीशको नियुक्तिको विषयमा चाहिँ एउटा राम्रो खालको न्यायाधीश आओस्, जुन सडकमा उठेका मुद्दाहरू छिटोभन्दा छिटो समाधान हुन्, जुन चाहिँ अब दुर्गा प्रसाईजीसँग भएका 27 बुँदे वार्ता, जुन 12 बुँदे सहमतिको कुरामा त्यसलाई समझदारीमा ल्याइयोस्, जुन सडकका चाहिँ सडकमा उठेका तपाईँका चिनीका, उखुका, किसानका चाहिँ आज मात्रै खुसीको कुरा सुनेको छु, शिक्षा मन्त्रालयमा उच्च माविसम्मको शिक्षा निःशुल्क गरेको छ सरकारले। अघि मैले भर्खरै संसद भवनबाट त्यो मैले लाइभ हेरेको थिएँ। हो, यस्तै कामहरू गरोस् सरकारले। शिक्षा मात्रै होइन, सञ्चार, विद्युत, खानेपानी, तपाईँको स्वास्थ्य, शिक्षा चाहिँ हजुरको चाहिँ ग्यारेन्टी राज्यले गर्नुपर्दछ।
होइन? तपाईँको अभियन्ताले पीडितहरूको चाहिँ पीडितहरूले आजको दिनसम्म पनि न्याय
जेनजी हाम्रो आवाज।
पनि नेपाल सरकारले यो कुरालाई बुझेर, व्यवस्थापिकाले यो कुरालाई बुझेर न्यायपालिकामाथिको जुन प्रकारको हस्तक्षेप छ, यो हस्तक्षेप आफैमा एक प्रकारको नहुनुपर्ने कुरा भयो। न्याय मऱ्यो भने आज मुलुक मर्छ, त्यसैले न्याय चाहिँ कहिले पनि मर्नु हुँदैन। एउटा निरीहले पनि, एउटा अशक्तले पनि एउटा अन्याय फिलिङ गरेकाले पनि न्याय प्राप्ति गर्नुपर्छ भन्ने सन्दर्भमा आज हामीहरू यहाँ उपस्थित भएका छौँ।
खारेज गरिएको that means उनीहरूले सही थियो वा गलत थियो भनेर भनिएन।
यहाँहरूले जुन किसिमको सपोर्ट गर्नुभयो, वास्तवमा यही आवाजले तल्लो लेभलमा बस्ने, गाउँमा घाँस काट्ने मान्छे, हलो बनाउने मान्छे, हलो जोत्ने मान्छेको पनि आवाज सर्वोच्च अदालतले बोल्नुपर्छ।
त्यो भन्दै गर्दाखेरि त अझै राहत चिजहरू त बाँकी नै छ नि त। यी सबै चिजका प्रश्नहरूको जवाब खोजेर हामी आइरहेछौँ। एबिसिडिई जुनसुकै आओस् सर्वोच्चको प्रधान न्यायाधीश भएर,
आज यसैका लागि हामी अनुरोध गर्न यहाँ उपस्थित भएका छौँ। धन्यवाद।
जस्तो तपाईँलाई अर्को क्वेसन, जस्तो लोकतन्त्र र न्यायालय एकअर्काका परिपूरक हुन्।
तर देशको सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो तीनवटा निकाय बलियो भयो भनेदेखि मात्रै स्वच्छ रूपमा चाहिँ न्याय निरूपण हुन सक्छ।
जुन देशमा लोकतन्त्र बलियो हुन्छ त्यो देशको के अरे जुन देशमा अदालत चाहिँ स्वतन्त्र हुन्छ त्यो देशको लोकतन्त्र बलियो हुन्छ भन्छन्। के यो रिट निवेदन दर्ता नहुनु भनेको के यो चाहिँ पञ्चायतकालभन्दा पूर्व नै न्यायालयको अवस्था पुगेको भन्न खोज्नुभयो हो?
तर अहिले न्यायपालिकामा चाहिँ यो इन्टरफेरेन्स, न्यायपालिका इन्डिपेन्डेन्ट नहुनु, न्यायपालिकामा हस्तक्षेप हुनेलाई राखिनु भन्नाले त यो त उहाँले सही न्याय निरूपण गर्नुहुन्छ भनेर हामीले के आधारमा विश्वास
जब न्यायालयमाथि हस्तक्षेप गरिन्छ, न्यायलाई चलाइन्छ, अनावश्यक ढङ्गले न्यायालयमाथि अतिक्रमण गरिन्छ, त्यो लोकतान्त्रिक परिपाटी होइन भन्ने हाम्रो बुझाइ हुन्छ। लोकतन्त्रमा सबै कुराहरूको सुनवाई हुनुपर्छ। लोकतन्त्रका केही इन्डिकेटरहरू हुन्छन्। लोकतन्त्र भने के हो? नागरिकका अपेक्षा अनुसारका काम हुने जुन वातावरण हुनुपर्छ, लोकले आस्था गरे अनुसारका, लोकका चाहना अनुसारका कुराहरू लोकतन्त्रमा हुनुपर्छ। आज विधिको शासन चाहिँ जुन छ, न्यायालयले त्यसलाई वकालत गर्छ। यो कुरालाई वकालत गर्नुपर्ने अवस्थामा आज न्यायमाथि नै जुन प्रकारको हस्तक्षेप भएको छ, सरकारले त्यो प्रयत्न गरेको छ, यो असंवैधानिक छ, यो गैर कानुनी छ, नेपालको संविधान विपरीत छ भन्ने हाम्रो ठहराइ छ। त्यसैले गर्दा सरकारलाई हामी यो आवाज दिन चाहन्छौँ, न्यायालयमाथि जुन प्रकारको हलचल गर्ने कोसिस भएको छ यसलाई बन्द गर्नुपर्छ भन्ने हाम्रो आवाज।
त्यो त भइसक्यो नि, अब शपथ चाहिँ केही बेरमा।
यसो छ, शपथ त एउटा प्रक्रियाबाट उहाँले गर्नुहुन्छ, तर अब हुने न्यायिक फैसलाहरू, न्यायिक डिसिजनहरू जनमुखी, पारदर्शी र लोकतान्त्रिक ढङ्गले हुनुपर्छ भन्ने हाम्रो अनुरोध।
तपाईँहरू कहिलेसम्म यसै गरी आन्दोलन गर्नुहुन्छ? यसका विरुद्धमा कहिलेसम्म
अघि अल्छीज्यूले बोल्नुभयो, प्राप्त सुझावको आधारमा इकाइहरूबाट, साथीहरूबाट जुन किसिमको फिडब्याक आउँछ त्यसका आधारमा नेपाल बार एसोसिएसन अगाडि बढ्नेछ।
तपाईँहरू यहाँ बार एसोसिएसन पनि छुट्टा छुट्टै समूहहरू छ, कति समूहमा कति सङ्ख्या आउनु भएको छ तपाईँहरू?
होइन, साझा सवालहरूमा न्याय सम्पादन गर्ने सन्दर्भमा बारमा डिभाइडेसन छैन, साझा सिङ्गो संस्था हो बार भनेको। त्यसो हुँदा बारले यस्ता इस्युहरूमा सबै साथीहरूलाई मिलाएर लिएर जान्छ, त्यसमा समूह, गुट, उपगुटको त्यस्तो मैले आवाज लिएको छैन।
अब तपाईँहरू कति सङ्ख्यामा उपस्थित हुनुहुन्छ आज? टेन्टेटिभ के छ भने
ठ्याक्कै एक्ज्याक्टली सङ्ख्या हामीले यहाँ रेकर्ड हेर्नुपर्छ, मैले अहिले भन्न सक्दिनँ। यहाँ मलाई लाग्छ हजारौँको सङ्ख्यामा आज साथीहरू उपस्थित हुनुहुन्छ।
लालटेन बाल्नुको यो सन्देश चाहिँ के हो? तपाईँले न्यायको खोजी भन्नुभएको छ, विवेकको खोजी भन्नुभएको छ।
उज्यालोमा लालटिन अँध्यारोमा बाल्ने चिज हो, जहाँ न्याय हराए जस्तो अनुभूति भएपछि यो एउटा सिम्बोलिक रूपमा विरोध हो सरकारलाई, व्यवस्थापिकालाई, जहाँ जसले सुन्नुपर्ने हो त्यो सुन्नको लागि हामीले यसलाई उज्यालोमा, अँध्यारोमा बाल्ने चिज उज्यालोमा बाल्नु भनेको यो विरोधको सङ्केत हो। हामीले आज विरोध गरेका छौँ।
तपाईँले न्यायको खोजी भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही दिन अगाडि के भन्नुभएको थियो भने यो कहीँ पनि कानुन विपरीत भएको छैन भनेर भन्नुभएको छ। तपाईँले कहाँनिर देख्नुभयो कानुन विपरीत भएको कुरा?
सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो निजी कुरालाई मैले धेरै धेरै टिप्पणी गर्न चाहन्न, तर हामी कानुनका विद्यार्थी भएको हिसाबले कानुन हामीले अध्ययन गरेका आधारमा, बारको ठम्याइका आधारमा यो आजको जुन किसिमको सर्वोच्च अदालतमा भएका केसका दर्ताहरू दरपिसको विषयलाई हामी आज उपस्थित भएका छौँ र न्यायको ढोका बन्द भयो भनेदेखि आम नागरिकको न्यायिक कदम बन्द हुन्छ भनेर आज हामी यहाँ जुटेका छौँ। धन्यवाद।
तपाईँहरू कतै आफ्ना स्वार्थका लागि उभिनुभयो, स्वार्थका लागि अगाडि बढ्नुभयो भन्दैछन् मान्छे।
होइन, हामीसँग धेरै नजिरहरू छन्, दृष्टान्तहरू छन्, यस्ता घटनाक्रमहरू विगतमा पनि भएका छन् न्यायालयको हिस्ट्रीमा। त्यसैले गर्दाखेरि हामी यो अरू सरकारसँगका अरू कुराहरू भन्दा पनि हाम्रो न्यायको कुरा मर्न दिनुहुँदैन भन्ने कुरामा हामी आज अडिग भएर उभिएका छौँ। यहाँलाई धन्यवाद।
मात्रै भएको चाहिँ वरीयता मिच।
त्यही अनुसार चल्ने हो र जसले विधि मान्दैन त्यही अनुसार चल्ने हो र। त्यसो भएर त बौद्धिक जमात चाहियो, त्यसो भएर त कानुन व्यवस्था चाहियो, त्यसो भएर त स्वतन्त्र मिडिया चाहियो, त्यसो भएर त स्वतन्त्र न्यायालय चाहियो। त्यस कारणले यो गरेको मिलेन, यसले यो एक दिनलाई मिलेन होइन, आज को आयो होइन, भोलिका दिनमा कस्तो प्र्याक्टिस बसाउने, कस्तो न्यायालय बनाउने, यो चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
मैले थोरै भने कि तपाईँले उताले यतिका वर्ष चाहिँ नमिचिएको विधि किन मिच्नु पर्यो, प्रक्रिया नमिचिएको प्रक्रिया किन मिच्नु पर्यो भनेर तपाईँले उता जोड्दै गर्दा त्यही प्रक्रिया मिचिएको रिस यताबाट आदेशबाट दिन खोजेको आज जब तपाईँहरू यहाँ आउनु भएको छ नि जुन पृष्ठभूमिबाट, त्यो के उताको रिस यताबाट पोखेको कारणले हो र भने?
होइन, त्यो मलाई लाग्दैन। त्यो रिस्कको ऊ अगाडि तपाईँले भनेको रिस्कको अगाडि त मैले अघि भने नि, तपाईँले आज लालटिन बाल्नु भने लालटिन बाल्दा अगाडि मैनबत्ती कति बालेको छ, प्रक्रियामा हामीले पुरा गरेका छैन। दरपिट विरुद्ध पटक पटक चाहिँ निवेदन चाकामा तपाईँको रजिस्ट्रारको कोठामा धाएको धाइ छ, एकछिनपछि खाजापछि भनेर उहाँले रोक्नुभयो। त्यसपछि मेरो निवेदनको आधारमा पो गरे हो त।
सुन्नुहोस् न हजुर, जस्तो कि
सपना प्रधान मल्लले आफै आदेश दिएको हो र मेरो फाइल छ, मेरो डकुमेन्ट छ, मेरो निवेदन छ, हाम्रो निवेदन छ, हाम्रो उजुरी छ, हाम्रो त्यहाँ चाहिँ दबाब छ, त्यो आधारमा उहाँले त्यो फैसला गरेको हो। उहाँलाई पनि चाहिँ छुट त छैन नि, उहाँ त प्रधान न्यायाधीश त हो काम हो, अथवा हेड अफ the court पनि हो नि।
एडमिनिस्ट्रेटिभ हेड पनि हो नि प्रधान न्यायाधीश। संविधानको धारा 136 पढ्नुहोस् त, सबै अधिकार उहाँलाई त्यो हेडको गर्ने, निर्देशन दिने, एउटा चाहिँ निगमन गर्ने सबै अधिकार त्यहाँ छ।
त्यो जस्तो तपाईँले भने जस्तो त्यो कानुनी कुराहरूमा न्याय संरक्षण गर्नुको लागि होला। जस्तो प्रशासनिक कुरामा त मुख्य रजिस्ट्रार हुन्छ सर्वोच्च अदालतमा, त्यसले दिनुपर्ने आदेश प्रधान न्याय अहिलेको कार्यमा काम कायम प्रधान न्यायाधीशबाट आउनु त्यो त गलत हो नि त, जस्तो तपाईँले भने त।
कहाँबाट गलत हुनु?
जस्तो अर्को कुरा तपाईँले भन्नुभयो, परम्परा अनुसार अहिलेसम्म एक नम्बरकै प्रधान न्यायाधीशलाई नियुक्ति गर्नु पर्थ्यो, त्यो सरकारले गरेन, त्यहाँमध्ये अर्कोलाई गर्यो।
तपाईँलाई
त्यही परम्परा मान्ने हो भने त हिजोका दिनमा जुन रूढिवादी परम्परा भनेर छाउपडी प्रथालाई मानिन्थ्यो, त्यही पनि आज पनि मान्ने भन्ने त होइन नि होला नि त। त्यो त समयकाल परिस्थिति अनुसार अगाडि बढ्दै जाने होला नि त। त्यो त
संविधानको धारा 136 मा के भन्छ भने प्रधान न्यायाधीशको जिम्मेवारी भनेर त्यहाँ छ। सर्वोच्च अदालत र मातहतका अदालत, विशेषीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम है भाषा, अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ।
भनेको कि त्यहाँ मुख्य रजिस्ट्रारले त्यहाँ आफ्नो कार्य सम्पादन गरेन, आफ्नो काम गरेन र त्यहाँ हस्तक्षेप गर्नु पर्यो अहिलेका कामु प्रधान न्यायाधीशले भन्नु खोजेको हो।
कुनै पनि समस्या आयो होइन, हस्तक्षेपको कुरै होइन, यो त एउटा रेगुलर
अनि त्यहाँ रजिस्ट्रार हुँदा हुँदै उहाँले आदेश दिनु भने त लु त्यो जुन आएको उजुरीहरू छ त्यो दर्ता गर्नुहोस्, त्यो गरिहाल्नुहोस् भने त त्यही त होला नि त।
अनि रजिस्ट्रार हुँदा हुँदै म 26 गते रिट निवेदकमै हो, पहिलो रिट निवेदक, अनि दरपिट भएको मेरो 26 के अरे 25 गते नै दरपिट भएको हो, 26 गते दर्ता भयो, 25 गते नै दरपिट भएको, 26 गते बिहान 10 बजे म चाहिँ त्यसको रिट दरपिट उपरको कानुन अनुसार म निवेदक लिएर फाइल लिएर म जाँदाखेरि मेरो रिट किन दर्ता भयो नि त? आजसम्म दर्ता नगर्नुपर्ने, अनि त्यसपछि तपाईँले सपना प्रधान मल्लले संविधान कानुन मिच्यो भन्न मिल्ने? यो हुनै हुँदैन। संविधानको मैले पढेर सुनाइदिएँ त, उहाँ त रजिस्ट्रारले पनि निर्देशन दिने, निगमन गर्ने होइन, कानुन अनुसार संविधान अनुसार निर्देशन दिने त अधिकारै छ नि।
जस्तो
न्याय प्रशासन ऐन 73 अनुसार छ त्यहाँ, सर्वोच्च अदालत नियमावली 2074 अनुसार छ त्यहाँ
अधिवक्ताज्यू, अब जनतालाई कहीँबाट अन्याय भयो भने अन्तिम जाने ठाउँ कानुन व्यवसायी अदालत, अझ सर्वोच्च अदालत।
अदालत। हो,
अहिले ठ्याक्क दुई फाँटमा बाँडियो कि हिजो भर्खरै अब त्यो जेसुकै भयो अदालतमा, त्यस पश्चात छलफलमा बोलाउँदाखेरि पनि न्यायाधीशहरूको त्यो भागबन्डा जस्तो देखियो त्यो अवस्था। यसले गर्दाखेरि त न्यायालय आफैमा विवादमा मुछेको छ। जनतालाई चाहिँ यो न्याय म यहाँबाट पाउँछु भनेर आवाज कसरी दिलाउँछन् हेर्नुहोस् त, यस्तो अवस्था बनेको छ। जनताले न्याय पाउँछन् यो अदालतबाट?
त्यही त हाम्रो आजको खबरदारी, हाम्रो अभियान त्यसैको लागि हो। यो अभियान हो, आन्दोलन भनेर कतिपयले यहाँ बोलेको सुनि, यो आन्दोलन होइन। हाम्रो नेपाल बारको, हाम्रो वकिलको जहिलेसम्मको यो भ्यालुज नै हो, बेसिक भ्यालुज, संविधानवाद, विधिको शासन, स्वतन्त्र न्यायालय होइन, यो सब हाम्रो चाहिँ एउटा अन्तर्निहित भ्यालु हो, मूल्य हो, मान्यता हो, दर्शन हो। योबाट चाहिँ हामी निरन्तर अगाडि बढ्नुपर्छ र त्यो बढ्छ पनि।
भनेपछि अदालतले अब जो आए पनि, जस्तो कि अब आज अनुमोदन हुन्छ भन्ने समाचारहरू आइरहेका छन्, त्यसपछि सम्भवतः आजै प्रधान न्यायाधीशज्यूको सिफारिस हुन्छ भन्ने पनि समाचारहरू आइरहेका छन्। यदि त्यो भयो भने अदालतले न्याय दिन सक्दैन भन्ने हजुरहरूको चाहिँ मान्यता अथवा भनाइ हो?
अनि त्यसो होइन, हाम्रो कुरा त व्यक्ति मान्छेप्रति होइन के, डाक्टर मनोज श्रीमानप्रति विरोध अथवा उहाँ हुनुहुन्न भन्ने कोणबाट हाम्रो मेरो उजुरी नै निवेदनै होइन, रिटै होइन।
विधि प्रक्रिया मिचियो भन्ने मात्रै।
रिट विधि प्रक्रिया सिनियरिटी मानेन भने भोलिका दिनमा के हुन्छ, अभ्यास के हुन्छ, नजिर के हुन्छ भन्ने हो के। मसँग अब तपाईँलाई विश्वका धेरै उदाहरण छन्, म तपाईँसँग 1-1.5 घन्टा पनि कुरा गर्न सक्छु। यति छोटो समयमा भन्ने हो भने भारतमा 1967 पछि, एकदम छोटोमा भन्छु, 1967 पछि इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि चौथो नम्बरका एन राय भन्ने न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउँदाखेरि के भयो? न्यायालय र सत्ताको द्वन्द्व कति चर्क्यो त्यो खोज्नुहोस्। म भन्नलाई मसँग थोरै भएर मैले खोज्नुहोस् भने कति चर्क्यो, कति द्वन्द्व भयो, सिखलाई उहाँले कति दमन गर्नुभयो, हुँदा हुँदा सिखकै गार्ड सिखले चाहिँ उहाँलाई गोली हानेर 84मा मारेन इन्दिरा गान्धीलाई। म भन्दैछु, पछि भारतमा कहिल्यै पनि सिनियरिटी कुनै प्रधान न्यायाधीशले पनि उल्लङ्घन गरेन, मान्यो। पाकिस्तानमा 2007मा मुशरफले त्यसै गरी प्रधान न्यायाधीश चौधरीलाई, मोहम्मद चौधरीलाई बोलाएर तुरुन्तै राजीनामा दिनु, मेरो विरुद्धमा किन फैसला गरे भन्दाखेरि पुरै न्याय क्षेत्र, कानुन क्षेत्र आन्दोलित भयो, मिडिया क्षेत्र आन्दोलित भयो, सडक तात्यो, विरोध यदि भयो कि 2008मा त तपाईँलाई मुशरफले राजीनामा अथवा सत्ता नै ढल्नु पर्यो, पछि जेल परे, कति मुद्दा उनीहरूलाई लाग्यो। तपाईँ श्रीलङ्कामा हेर्नुहोस्, 2012मा बन्दरनाके भन्नेलाई राष्ट्रपति राजापाक्षेले त्यस्तै गरी तल भएको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाए श्रीलङ्कामा, अनि दबाब दिएर मन परी फैसला लेख्न आफ्नो विरोधमा नलेख्न आदेश दिन भनेर लाउँदाखेरि अदालतले सकेन, अदालतको पनि सीमा हुन्छ।
अब यो तपाईँले विस्तृत रूपमा
त्यसपछि म एक लाइन यो सिद्ध्यौँ। त्यसपछि त्यहाँ तपाईँलाई महाअभियोग लगाएर त्यो बन्दरनायके भन्ने प्रधान न्यायाधीशलाई राष्ट्रपति राजपक्षले हटायो। पछि 15मा सिनेसेरा भन्ने राष्ट्रपति हुँदाखेरि पछि त्यही मान्छे हटाएको मान्छेलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नु पर्यो। त्यसकारण गलत अभ्यास, गलत प्र्याक्टिस, सत्ताको दमन, आस त्रास भएर मान्छे छानेर बिचबाट ल्याउन खोज्यो भने भारतको जस्तो, पाकिस्तानको जस्तो, श्रीलङ्काको जस्तो हुन्छ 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 हुन्छ।
नहुन नि सक्छ भनौँ न कहिलेकाहीँ।
यो आस त्रास, दबाब, धम्की, प्रभावमा न्यायालय रह्यो भने पाकिस्तानको जस्तो, भारतको जस्तो, इन्दिरा गान्धीको जस्तो, श्रीलङ्काको जस्तो हालत हुन्छ हुन्छ हुन्छ।
मुद्दा या हिजै राष्ट्रपतिले पनि आफै सोच्नुपर्ने हो। जब रवि लामिछानेलाई झुटा मुद्दा भनेर उहाँलाई घुमाइयो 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 भनेर उहाँहरूले लडाइँ गर्नुभयो, उहाँहरूले त संसद अवरुद्ध शुद्ध गरेर भुइँमा बस्नुभयो होइन। अब हामी संसद अवरुद्ध गर्न त्यहाँ जाऊँ? हामी त संसद होइन नि त होइन। हामी जाने भए भन्नुहोस्, जानुहोस् भन्नुहोस्, हामी त्यहाँ गएर पनि संसद अवरुद्ध जसरी तपाईँले रवि लामिछानेको लागि भुइँमा बस्नु भएको थियो हामी पनि त्यसरी भुइँमा बस्छौँ। सायद होला हामीमा पावर छैन होला पार्लियामेन्टमा गएर बस्ने, तर बाटोमा त बस्न सक्छौँ नि त। उहाँहरूलाई घुमाउँदा त चित्त दुख्ने, हस्ताक्षर भन्छ नेपालभरि हस्ताक्षर उठाउँदै हिँड्न मिल्ने, अनि हाम्रो बच्चा निर्दोष हुन् भन्नलाई चाहिँ यो चाहिँ प्रायोरिटी पर्दैन। यो होइन भने त रवि लामिछानेज्यू 24 गते निक्लिनै पाउनुहुन्न थियो त। अहिलेसम्म त्यही पुरानो जनता, पुरानो सरकारले उहाँले जसरी अदालतको फैसला पनि नमानेर अदालतले भनेको पनि झुटो हो तरिकाले पुरानै सरकारले आफ्नै मिलोमतोमा समात्यो भने त योलाई चाहिँ कसले समातेको भन्ने? अब ल हिजोको रवि लामिछानेलाई त पूर्वले समात्यो होइन, अहिलेको यो सरकारले समातेको होइन भन्ने होइन भने छलफललाई किन अगाडि नबनाएको, बोलाइएको किन नबोलाइएको, अदालतमा किन छिटो कुरा हुनुपर्छ नभनेको? केपी शर्मा ओलीको बेलामा त 3 जना 4 जना लयर सरकारी वकिलहरू राख्न मिल्ने, 5 दिनमा उहाँलाई बाहिर निक्लेर मुद्दा लड्न मिल्ने, उहाँहरूको पनि कि त बाहिर निक्लेर मुद्दा लड्न मिल्ने बनाइदिनुहोस्। पढ्दै गर्नुहुन्छ, स्कुल जाँदै गर्नुहुन्छ होइन, मुद्दा लड्नको लागि त्यतिसम्मको चाहिँ गरिदिनुहोस्। होइन भने 935 जनाको जिन्दगी 8 महिना भइसक्यो बर्बाद गरेको, त्यो चाहिँ कसले बुझिदिने?
हाम्रो के मुद्दा खारेज गर्नु पर्यो, हाम्रो बच्चाहरूले पनि के ढलटीमा पाउनु पर्यो। 23 गतेलाई पाएको जसरी हाम्रो बुढाहरूलाई पनि पाउनु पर्यो, त्यही भन्ने चाहन्छु। हामी के सरकारले चाँडोभन्दा चाँडो हाम्रो कुरा सुन्नु पर्यो, होइन भने यो आमाहरू यही सडकमा मर्नु बाँकी छ।
अब यो अर्को लिनुहुन्छ तपाईँ। ट्राई गर्दैछु अन्तिमचोटि त्यहाँनिर कानुन मन्त्रालयमा अन्तिमचोटि म अब गएर अझै पनि त्यहाँनिर भन्ने प्रयास गरिरहेको छु होइन। अब त्यो भयो भने चाहिँ ठिकै छ, र पनि भएन भने अब यो दिदीको जिन्दगी के हुन्छ हामीले आफैले सोचेर उपचार गराउनुपर्छ जस्तो लाग्छ।
हस् बहिनी, धेरै धेरै सुमन थापालाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद। दुर्घटना गराउने होइन, यस्तो हो सर होइन, मैले चाहिँ के भन्छु भने दुर्घटना भनेको मान्छेले कसैले चाहेर गराउँदैन होइन, तर दुर्घटना पछिको प्रोसेस होइन, दुर्घटना ठ्याक्क घट्यो, तपाईँले पनि बाइक चलाउनुहुन्छ, गाडी चलाउने मान्छेहरू पनि हुन्छन्, गाडीले दुर्घटना हुनु भनेको होइन कहिलेकाहीँ दुर्घटनै भनिन्छ, त्यही भएर त्यसलाई होइन दुर्घटनै हो भन्ने तरिकाले गइयो।
दुर्घटना गराउने सुमन थापा।
तर उहाँलाई उठाएर हस्पिटल लाने, बचाउने होइन, त्यो भएको भए त हामीलाई पनि केही पनि हुँदैन थियो नि त। उपचार गराउने आफ्नो जे जिम्मेवारी हो त्यो गराउनु पर्ने। उहाँ त सुरुमा त 8 महिनासम्म त भागेरै बस्नुभयो, 8 महिनापछि बल्ल तल्ल उहाँलाई 11 दिनको लागि थुनामा ल्याइयो। थुनामा पनि आफ्नो पैसाको बलमा उहाँले 2 लाख रुपियाँ धरोटी तिरेर बाहिर निस्किनु भयो होइन। अब उहाँलाई 5 लाख रुपियाँ, उहाँको 5,80,000 भन्दा माथिको बिल पेस गर्नुभएको छ, म 5 लाख मात्रै तिर्छु भन्नुहुन्छ। ल 5 लाख तिर्नको लागि यो दिदीको खुट्टा निको भइसकेको भए पनि 80,000 ल त दिदी छोडिदिनु, त्यो मान्छेले गर्नै चाहेन भन्ने तरिकाले मन बुझाइन्थ्यो। तर अझै उपचार नै बाँकी छ, अझै कति नै लाग्छ भन्ने उहाँलाई थाहा छैन। त्यति हुँदाखेरि पनि अझै पनि अनि उहाँको उपचार नगराउने हुँदा हुँदा सिडिओलाई पनि इन्फ्लुएन्स गराएर पहिलाको सिडिओ होइन जनप्रतिनिधित्व भएर गएपछि राजनीतिक हिसाबले चाहिँ नेता भएको भरमा पुलिस प्रशासनलाई डराएर राख्ने, सिडिओलाई डराएर राख्ने, उहाँको उपचार राम्रोसँग गर्न नदिनलाई डक्टरसँग विभिन्न प्लान बनाएर उहाँलाई छिटो निकाल्ने होइन, त्यो चाहिँ गर्नु भएन। तपाईँ जनप्रतिनिधित्व हो सबैभन्दा सुरुमा यदि कङ्ग्रेस पार्टीको मान्छेहरू हुनुहुन्छ भने त उहाँलाई पार्टीबाटै निलम्बित गर्नु पऱ्यो सबैभन्दा सुरु कुरोमा। जनताको प्रतिनिधित्व यस्तो मान्छेले के न्याय दिन्छ भनेर वडा अध्यक्षमा राखेको हो हामीले। त्यो क्षेत्रको जनतालाई अन्याय भइरहेछ। सुमन थापाले पनि डराउनुहोस्, कानुन छ, तर तपाईँले यसलाई कानुनको त्यो लुप होल प्रयोग गरेर ए कानुनले त 5 लाख तिर्यो भने पुग्छ भनिदिएको छ, या अदालतलाई त म पेस्की लम्बाइराख्छु। उहाँको अहिलेसम्म बकपत्र भएको छैन जिल्ला अदालतमा। जिल्ला अदालतलाई पैसा दिने, अदालतको न्यायाधीश होस् या लयरहरू होस्, उहाँहरूलाई अलिक पछाडि धकालिदिनुहोस् भन्ने, कहिले साँची आएको छैन भन्ने, कहिले तपाईँको उहाँ हुनुहुन्न भन्ने, कहिले के गर्ने गर्दा गर्दै अदालतको प्रोसेस यति ढिला भएको छ। तर के भन्दैछु, अदालतको फैसला सबैभन्दा सर्वोपरि हो। न्यायालयमा हामीलाई विश्वास छ, विश्वास तोड्नु भएन। तर त्यो मान्छेले न्यायालयको गलत दुरुपयोग गरेको मान्छेलाई चाहिँ यहीँबाट खबरदार सर, होइन? तपाईँले पनि जानी जानी गरेको होइन भने यो उपचार गराउनु पर्ने जिम्मेवारी तपाईँको हो। अब त यत्रो महिना यो दिदी छटपट्टिसक्नुभयो, समयमै उपचार गरेको भए अहिले निको भएर घर पनि बस्नुहुन्थ्यो होला। अब यो नानीको पढाइ पनि बिग्रेको छ, यसको 12सम्मको पढाइ पनि तपाईँले हेर्नुपर्ने हुन्छ, किनकि आमा त पहिला उठ्नु पऱ्यो नि त ओछ्यानबाट कमाएर उसलाई पाल्न लागि। अनि तपाईँसँग 40-50 लाखको गाडी चाहिँ चल्नको लागि हुन्छ पैसा, यो लाग्ने 10 लाख रुपियाँ उपचार गराउन पैसा हुँदैन भने तपाईँ गाडी पनि नचल्नुहोस् कि त्यही गाडी बेचेर भए पनि उपचार गराउनुहोस्, मान्छेको उपचार त गराउनु पऱ्यो नि भन्ने मात्रै कुरा हो मेरो चाहिँ, त्यति हो।
एकदमै धन्यवाद,
हस्, धन्यवाद।
होइन, बालेन शाह चाहिँ गलत छ
होइन, यस्तो छ, सुशीला सपना प्रधानको कुरो सुन्नुहोस् न, सपना प्रधानको कुरो छैन, यो सर्वोच्च अदालतको न्यायिक परम्पराको कुरो छ, इतिहासको कुरा छ।
भन्नु खोज्नु भएको हजुरहरूले?
किनभने अहिलेसम्म वरिष्ठतम न्यायाधीश चाहिँ नियुक्त हुँदै आएको छ। वरिष्ठतालाई ठाडै मिचेर जुन नियुक्ति गरियो, जुन सिफारिस गरियो, त्यसमा हाम्रो आपत्ति हो। व्यक्तिसँग हाम्रो केही लिनु दिनु छैन, तर उहाँ वरिष्ठतम हुनुहुन्थ्यो, के आधारले दोस्रो वरिष्ठतालाई छोडियो, तेस्रोलाई छोडियो र चौथोलाई नियुक्त गरियो, कुरो त्यहाँनिर छ। धन्यवाद।
जति पनि जे जस्तो घटनाहरू आन्दोलनको क्रममा भयो त्यति बेला भएको सबैलाई चाहिँ आम माफी दिनुपर्छ। यो त्यो भनेर चाहिँ छुट्याउन चाहिँ मेरो हिसाबमा चाहिँ मिल्दैन। योभन्दा अगाडिको जति पनि आन्दोलनहरू छन् ती आन्दोलनहरूमा पनि भएका घटनाहरूलाई जनआन्दोलन घोषणा गरेको छ, सबैले नै रिहा गरेको छ नि। त्यही हिसाबमा अहिलेको पनि जति पनि बच्चाहरू भित्र परेका छन्, कसैले जानी जानी गरे, कसैले ललैमा गरे, त्यति बेला त उसकाटमा पनि धेरैजना परेका छन्। त्यही भएर चाहिँ त्यसलाई चाहिँ जनआन्दोलन घोषणा गरेर आम माफी चाहिँ सरकारले दिनैपर्छ। अहिले हिजो मैले सुन्नमा आएँ कि केही गरी उनीहरूलाई चाहिँ मुद्दाको फैसला सरकारको पक्षमा भएर हाम्रो विपक्षमा भएको खण्डमा चाहिँ भोलि उहाँहरूलाई विदेश जानलाई पनि त्यो सजायको भागीदार हुन्छ भन्ने भइरहेछ। त्यही भएर चाहिँ जसरी हुन्छ चाहिँ आम माफी चाहिँ दिनपर्छ जति पनि परेको छ। हस्, धन्यवाद।
भविष्यको जिम्मेवारी कसले लिने हो? या सरकारले यो राजनीतिकरण गराइएर जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई निकाल्दैन र उहाँको त्यो इमेजमा बस्यो या भोलिको दिनमा पुलिस भेरिफिकेसन भएन भने, अनि नेपालमा त जागिर छैन, विदेश जानको लागि पनि उहाँहरूको बाटो बन्द गराइदिएको छ होइन? अनि एउटै आन्दोलनबाट कोही चाहिँ वीर शहीद, कोही चाहिँ वीर घाइते, कोही चाहिँ वीर अपराधी होइन? त्यसो भए हामी अपराधी हो भने यो चाहिँ बालेन्द्र शाहज्यूको लागि लेखेको हो स्पेसली। सरकार सुन, अपराधीले गरेको आन्दोलनको प्रधानमन्त्री तिमी किन? ल हो, यतिले आन्दोलन गराइरहेछन् त्यही भएर जेलमा छन्। हामीले गरेको आन्दोलनको प्रधानमन्त्री तिमी चाहिँ किन? हामी अपराधी हो भने, हामी आतङ्कवादी हो भने हामीले गरेको आन्दोलनको प्रधानमन्त्री तिमी कसरी भयो?
अब यसको समाधान के त?
समाधान चाहिँ सरकारले एकचोटि पहिला वार्तामै बोलाउनु पर्यो, पहिला केसको के के छ त, के के केसहरू लागेको छन् त्यो हेर्नु पर्यो होइन? अब त्यसमा कतिको पुख्ता होइन, त्यही त सरकारले हेर्नु पर्यो, पहिला हेर्न बोलाउनु पर्यो नि त।
केस त सबै झुटो लागेका छन् नि, सबैजना झुटो आरोप छ सबै। एउटै मान्छेलाई एउटै उसलाई चाहिँ के आगो लाग्न उता पैँती भगाउन सबै मान्छे मार्नु सबै पुरा हुन्छ त?
तपाईँहरूलाई अहिलेसम्म सरकारले बोलाएको छैन।
सरकारले बोलाएको पनि छैन।
त्यो पुग्दैन नि त त्यसरी। त्यसरी झुटमुटो त कसले दिएको हो त्यो?
योभन्दा अगाडिको सरकार,
यसरी दिन पाइँदैन हाम्रो बच्चाहरूलाई झुटमुटो।
एक एकजना गरिदिनु।
योभन्दा अगाडिको सरकारलाई पनि हामीले महान्यायवक्ताको कार्यालयमा पनि म्याम भएको बेला कोही नेता, अर्कोचोटि चाहिँ कोही नेता, अगाडि चाहिँ कोही आन्दोलन है, एउटै आन्दोलन, एउटै आन्दोलन।
आएर मार्छस् भने मार, म उपचार गर्दिनँ भन्नुभयो। यस्तो भनेर एउटा दुर्घटना भनेको जानेर हुँदैन, अन्जानमा हुन्छ। तर दुर्घटना गरिसकेपछि एउटा एकल महिलालाई उपचार, पूर्ण उपचार निको हुन्जेल गरिदिनु त पर्छ नि त। तर त्यो अङ्कलको दिमागमा कहिल्यै पनि आएन। आज हामी यो सडकमा आएको 23 दिन भइसक्यो, 23 दिनमा पनि हाम्रो कुरा केही सुनाइ भएको छैन, कतै केही कुरा सुनाइ भएको छैन। अब मैले पूर्ण आशा राखेकी छु कि र पनि यो सरकारले हाम्रो कुरालाई सुनिदिनुहुन्छ भनेर आशा राखेकी छु। सुनिदिनु भएन भने पनि ठिकै छ। म र मेरो मम्मी जो हुनुहुन्छ घरमा भए एक्लै थियौँ हामी, यो रोडमा छौँ। अहिले यो रोडमा आएर त्यही सरकारको हातबाट गोली खाएर दुवैजनालाई मारिदिनु पर्यो कि न्याय दिलाइदिनु पर्यो। मेरो पढाइ यतिन्जेलसम्म 15 महिनासम्म पनि बिग्रिरहेको छ। मेरो पढाइ, मेरो भविष्य, एकजनाको भविष्य जिन्दगी सक्यो, अर्काको भविष्य पनि बर्बाद गरिदिनु भएको छ अङ्कलले, होइन? उहाँ अङ्कलको पनि छोराछोरी घरमा श्रीमती छन्, तर छोराछोरी उहाँको छोराछोरी जस्तै त हो नि म पनि। तर त्यो अङ्कलले कहिले पनि सम्झिनु भएन कि उहाँलाई मैले पढाउनुपर्छ, मैले पूर्ण उपचार गरिदिनुपर्छ भनेर। त्यो अङ्कललाई कहिले पनि आएन। अहिले उपचार, पूर्ण उपचार गरिदिएको छ भने, पूर्ण उपचार गरेको थियो भने यो रोडमा हामी किन आउनु पर्थ्यो? यो रोडमा आउन कुनै कारणै थिएन नि। हामी उहाँबाट केही कुरा सुनाइ नभएर यहाँसम्म आएको छौँ कि अब हामीलाई यो सरकारले यहीँनिर न्याय नदिलाइदिने हो भने यही रोडमा हामी दुवैजनालाई मारिदिनु पर्यो। हामी यही सरकारको हातको गोली खाएर मर्न तयार छौँ।
नत्र मेरो मम्मीलाई न्याय दिनु पर्यो। हजुर, म यही भन्न चाहन्छु।
पक्कै।
सम्बोधन गर्नु पर्यो भनिरहेको छन् हर्क साम्पाङले, त्यो डोजर आतङ्क बन्द गर्नु पर्यो भनिरहेको छन् हर्क साम्पाङले।
उहाँको माग एउटा कुरा ठिकै हो, तर त्यो मात्रै माग हो त देशको? कस्ता कस्ता समस्याहरू छन् भने क्या, कस्ता कस्ता विगत ठाउँका समस्या छन्, आफ्नै ठाउँको समस्याहरू छन्, आफ्नो देशको समस्या अन्य समस्यामा अल्झिनुहोस् न, एउटै कुरामा पछि लागेर बालेनले बोलेन, बालेनले बोलेन, बालेनको पछि लागेर देश बन्छ र देश चल्छ र भने क्या।
बालेनको पछाडि लागेको त हर्क साम्पाङ,
गरिबको समस्या सुनाइदिनुहोस्, त्यो समाधान गर्न सक्ने नीति नियम ल्याएन भने बल्ल बोल्नुहोस् न भने क्या। स्टोन काम गरेन भने बोल्नुहोस् क्या, बोलेन भनेर बोल भनेर बाध्य बनाउने त्यो त हार र जित कम्पिटिसन भयो क्या। अब बालेनले जित्छ कि हर्क साम्पाङले जित्छ भने हामी त हेर्ने अडियन्स जस्तो भयो क्या। यहाँ त बालेन बोल्यो भने बालेनले जित्छ हार्छ, बालेन बोलेन भने बालेनले जित्छ भने जस्तो क्या।
हस्।
हस् सर।
राजनीतिक कोही पनि नजाऊ भन्नुभएको, सीमा म्याम पनि बाटोमै हुनुहुन्थ्यो होइन, मनिष दाहरू पनि उहाँ रवि लामिछाने निकाल्दै जानुभएको थियो। सरले त झन् पोस्ट पनि लेख्नु भएको थियो नि त होइन, पोस्ट पनि लेख्नु भएको थियो, नेतृत्व लिने कोही भएनन्, रविलाई जेलबाट निकाल्न चाहन् होइन, ज्वाला सङ्ग्रहलाई भिडियो गर्दै जानुभएको थियो। उहाँहरूको चाहिँ अपनत्व लिएर बचाएर उहाँहरूलाई माननीय बनाएर राखिसक्नुभयो। उहाँहरूलाई त माननीय भएपछि त केही पनि लागेन कानुन होइन। तर जसले चाहिँ तपाईँहरूले राष्ट्रपाको जसले लिएनन् या कुनै अरू पार्टीमा गएर आबद्ध भएनन्, जो चाहिँ साँच्चीकै देश परिवर्तनको लागि निस्वार्थ रूपमा बाटोमा आएको बच्चाहरू चाहिँ जेलमै भयो।
अब यो गृहमन्त्री भइसक्नुभयो तपाईँहरूको लिडर अथवा भनौँ न जेनजीको म नेतृत्वकर्ता हो भन्ने, उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले नपाउनु भएको न्याय अब कसरी पाउने?
होइन। अब यस्तो छ, हामीले नेतृत्व भनेर भन्दैमा मात्रै पनि उहाँ गृहमन्त्री हुनुभएको हो जस्तो चाहिँ मलाई लाग्दैन। जनताले उहाँलाई भोट दिएर छानेको हो, त्यो कुरा चाहिँ हामीले क्लियर रूपमा हुनुपर्छ। अनि पार्टीले नै उहाँलाई गृहमन्त्री बनायो, हामीले होइन। पार्टीले बनाउनुभन्दा अगाडि छानबिन नगरिकन उहाँलाई गृह मन्त्रालयमा लिएर आउनु उहाँहरूको गल्ती होला, तर उहाँ आउनु नआउनु भनेको अर्को पाटो भयो। तर उहाँ नभएर काम अल्झाउनु चाहिँ पर्नु भएन भन्ने कुरा हो। अस्ति भर्खर राजीनामा दिएको 20 दिनपछि छानबिन समिति गठन भएको छ। अब उहाँ आउने हो कि अरू आउने हो कि हामीलाई थाहा छैन होइन। अब त्यो भन्दैमा त हाम्रो बच्चाहरूको लागि त जेलमा बस्नु त एक दिन पनि धेरै गाह्रो हो नि त होइन। उहाँहरूको लागि गाह्रो होइन, बाहिर भएको मान्छे हाम्रो लागि एक दिन केही ठुलो कुरा होइन, सरकारको लागि पनि होइन। तर जेलमा जो हुनुहुन्छ 6-7 महिनादेखि उहाँहरूको पढाइ होइन, शारीरिक स्थिति, मानसिक स्थिति के भइरहेको छ, परिवारको हालत के छ, चाडपर्व आएको छ होइन, कतिलाई त गोली लागेको, मिलन भाइको मम्मी यहीँ हुनुहुन्छ, उहाँको छोराले झन् 2 गोली लागेको छ। गोली लागेको मान्छेहरू 23 गतेको घटनामा गोली लागेकोहरूलाई जेल सजाय भएको छ भनेपछि कतिसम्मको झुटो मुद्दाहरू चलिरहेको छ होइन। उहाँको छोरालाई कति 8 करोड 10 करोडको खोलिन्छ त्यो केसमा पनि, अनि तारिक सार्देको सार्दै सार्देको सार्दै आज जानुभएको थियो, उहाँको फाइनल आज हुन्छ होला 8 महिनापछि भन्नुभएको, गएको दिन आज सरकारी वकिल आउनु भएन अरे, अब 2 महिनापछि सरी 1 महिनापछि आउनुहोस् भन्ने तरिकाले भन्नुभएछ होइन। त्यो 1 महिना त सरकारी वकिलको लागि त केही पनि होइन, तर उहाँको छोराको लागि त धेरै गाह्रो हो नि त। मैले के भने 935 जनामा 35 जना मात्रै पनि पुरै निर्दोष छन् रहेछन् भने होइन, धेरै त मैले भनिनँ, 35 जना पनि निर्दोष रहेछन् भने त्यो 35 जना।
प्रतिपक्षको लडाइँको बिचमा न्यायपालिका हार्नु हुँदैन, हाम्रो 20 जना न्यायाधीश हार्नु हुँदैन, सपना प्रधान मल्ल पनि हार्नु हुँदैन, मनोज शर्मा पनि हार्नु हुँदैन। हस्, धन्यवाद।
नेपालको प्रधान न्यायाधीशमा चाहिँ सपना प्रधान मल्ल नै हुनुपर्ने हो।
त्यो मैले भनेको होइन, हामीले अब संविधान संशोधन गरेरै वरिष्ठताको आधारमा मात्रै प्रधान न्यायाधीश हुने व्यवस्था गर्नुपर्छ। किन त्यो गरिएन भने त 6-6 जना रेसमा लाग्दो रहेछ, मलाई प्रधान न्यायाधीश नियुक्ति गरिएला कि भनेर। अनि त्यो रेसमा लागेको कारणले गर्दाखेरि उसले प्रधानमन्त्रीलाई रिझाउनु पर्ने हुन्छ, विपक्षी दलको नेतालाई रिझाउनु पर्ने हुन्छ, अन्य सबै 6 जनालाई रिझाउनु पर्ने हुन्छ, कानुन मन्त्रीलाई रिझाउनु पर्ने हुन्छ। अनि यो रिझाउने चक्करमा न्याय कम्प्रोमाइज हुन सक्छ, सरकारको फेभरमा डिसिजनहरू आउन सक्छ। त्यसका लागि अब हामीले संविधान संशोधन नै गरेर, फेरि पनि मैले भन्दा छु, धारा 229 को उपधारा 3 लाई नै संशोधन गरेर वरिष्ठतालाई एक मात्रै आधार मानेर प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्छ। र त्यसका लागि एउटा काम चाहिँ के गरौँ भने यदि 6 महिनाभन्दा कम कार्यकाल बाँकी रहन्छ भने उहाँलाई प्रधान न्यायाधीश नियुक्त नगर्ने, त्यसपछि 6 महिनाभन्दा बढी कार्यकाल बाँकी रहेको सबैभन्दा ज्येष्ठ त्यसलाई नियुक्ति गर्नुपर्छ। यस्तो गर्यो भने अनफेयर कम्पिटिसन हुँदैन।
आजको यो तपाईँहरूको सांकेतिक आन्दोलनले चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ चुनौती दिन खोजेको हो।
फेरि यो गलत भाष्य हो। हामीले चाहिँ के भन्दा छौँ भने न्यायपालिकाभित्र गलत काम भइरहेछ, न्यायपालिका त सरकारको होइन नि त,
कसरी गलत भएको छ? अब न्यायपालिका र व्यवस्थापिका बिच त चरम द्वन्द्वमा त गइसकेको छ नि त।
न्यायपालिका त सरकारको होइन नि, कि सरकारको हो भनिरहनु भएको छ?
होइन।
हो, यो जुन सांकेतिक विरोध छ यो सर्वोच्च प्रशासनको विरुद्धमा हो र सर्वोच्च प्रशासन नेपाल सरकारको मातहतमा छैन, यो कार्यपालिकाको मातहतमा छैन, न्यायपालिकाको मातहतमा छ। त्यही भएर यो दुई तिहाईको सरकार होइन, सर्वोच्च प्रशासनलाई गरिएको कुरा हो। धन्यवाद। हस्, धन्यवाद।
झुटा मुद्दा फिर्ता गर, जेन्जीको आवाज दबाउन पाइँदैन, जेन्जीको आवाज दबाउन पाइँदैन।
सरकारलाई बालेन सहारा लाग्ला। हिजो गणतन्त्रको दिनमा के अरे गणतन्त्रीहरू मात्र लडेका थिए, जेनजी गणतन्त्री मात्रै छैनन् यहाँ, राजसंस्था चाहने स्वयं म पनि हो र राजसंस्था चाहनेले पनि लडेको छ, म पनि जीवनमा मृत्युसँग ढोकामा बसेर लडेको। अनि हामी जस्तोलाई अवसर नदिने संविधान संशोधन गर्नको लागि हाम्रो आस्था चाहिँ आस्थै होइन जस्तो तिनीहरूलाई सरकारमा पुर्याउनको लागि जति घाइते लडेको छ, जति शहीद परिवारले शहीद भएर लड्यो, हामी जिउँदो शहीद हो क्या, हामी त जिउँदै भएर पनि शहीद भइरहेका छौँ, किनकि देशले हाम्रो आवाज सुनेको छैन। आजसम्म हामी राजा राजा भनिरहेका छौँ, तर पनि संविधान संशोधन गर्नको लागि नाम तोकेर बोलाइन्छ भने आफ्नो पकेटको व्यक्ति बोलाइएको हो,
संविधान संशोधनमा राजावादीलाई प्रवेश छैन,
प्रवेश नगरिएको हो। अनि त्यो नगर्नु भने हिजोको लडाइँमा को को आएको थिए माइतीघर मण्डलामा, एकचोटि भिडियो हेरोस् न त, कसरी लडेका छौँ हामी त्यो पनि हेरोस् न त। हामीलाई जिउँदो लास बनाएर हाम्रो आस्थाप्रति कुनै पनि मौन बसेर यसरी संविधान संशोधन गर्नलाई व्यक्ति तोकेर बोलाउनु चाहिँ गलत हो। बोलाउनु भयो, ठुलो गर्नु काम गर्नुभयो, तर व्यक्ति तोकेर बोलाउनु गलत गर्नुभयो।
जस्तो हर्क साम्पाङले संसदमा विरोध गरिरहेछन्, पर्चा नै देखाइरहेछन् सभामुखलाई, कसरी हेर्नु भएको छ?
हर्क साम्पाङ चाहिँ पहिला सुरुमा रोडबाट सदनमा जानुपर्ने व्यक्ति हो। पहिला रोड सङ्घर्ष नै पुगेको छैन उहाँलाई। जसरी उहाँ रोड सङ्घर्षमा यदि यही एक्टिङ गरिदिनु भएको भए सुहाउँथ्यो, तर एउटा संसद भइसकेपछि यतिसम्म गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
संसदको गरिमा राखेनन् हर्क साम्पाङले।
हजुर हजुर, त्यो राख्नु भएन कि उहाँले एउटा मैले त जे गर्दै पनि हुन्छ होइन, सबैजना सही पनि छैनन्, सबैजना गलत पनि छैनन्, तर सही हुनको लागि उनीहरूको व्यवहारलाई हामी मूल्याङ्कन गरिरहेको छौँ क्या बाहिर बसेर।
हर्क साम्पाङको व्यवहार कस्तो छ?
उहाँको चाहिँ मै नै प्रधानमन्त्री बन्नुपर्छ र मैले मात्र देश हाँक्न सक्छु र म जस्तो कोही पनि छैन।
घमण्ड छ हर्क साम्पाङमा।
यो घमण्ड देखिँदैन, तर पनि इन्टेन्सन उहाँको त्यही छ क्या, त्यो डाइरेक्ट देखिँदैन, इनडाइरेक्ट त्यही छ क्या, यसरी पनि चल्दैन क्या। हिजो
प्रधान
उनीहरूले 23 र 24 गतेको घटनालाई होइन जाने नै मान्छे अपराधी हो भने केपी शर्मा ओली या त्यो दिनको जति पनि दोषी छन् उनीहरू चाहिँ को हो?
नगरेको भए त 24 गते राजा जाने हाम्रो बच्चाहरूलाई तिनीहरूले अपराधी भन्न पाउँदैन, तर जसरी भए पनि हाम्रो बच्चाहरूलाई यहाँ यो मुद्दा खारेज गरेर यो निकाल्न पर्यो।
ल एकजना एकजना बोल्नु न त। ल अगाडि आएर बोल्नु एकजना।
त्यही भएर नमस्ते, म अञ्जना श्रेष्ठ, म धुम्बाराई बस्ने। मेरो छोरा 23 गतेको घटनामा होइन, 24 गतेकोमा हो। 24 गतेको घटनामा ऊ हेर्न जानमा उसलाई पक्रेर ल्याएर राखेको छ होइन। उनीहरूले 23 गते चाहिँ नगरेको भए 24 गते जान्थेन नि त यो बच्चाहरू सबै। उनीहरूले 23 गते गरेर त 23 गतेलाई चाहिँ खै ल्याएको पक्रेर, 24 गतेलाई
झुट्टा मुद्दा फिर्ता गर, निर्दोषलाई जेल होइन न्याय दे, जनताको आवाज सुन्नै पर्छ, जनताको आवाज सुन्नै पर्छ, युवाको आवाज सुन्नै पर्छ, जेनजीको आवाज सुन्नै पर्छ, झुट्टा मुद्दा फिर्ता गर, झुट्टा मुद्दा फिर्ता गर, छानबिन आयोग गठन गर, निष्पक्ष छानबिन आयोग गठन गर, जेनजी आन्दोलनलाई जनआन्दोलनमा घोषणा गर, सरकार तिमी चुप्किन, सरकार तिमी चुप्किन, न्याय देऊ, न्याय देऊ, न्याय देऊ, न्याय देऊ, झुट्टा केस खारेज गर, झुट्टा केस खारेज गर।
23 गतेलाई नै ल्याउन पर्यो के जेलमा। 23 गतेको चाहिँ छैन, 2 दिनमा 3 दिनमा उनीहरू जेल चलाउने नभएर निकालेको छ। त्यही भएर हाम्रो मुद्दा खारिज गरिदिनु पर्यो। यो बच्चाहरूलाई पढ्ने वातावरण उनीहरूले बनाइदिनु पर्यो। खारिज गरेर उनीहरूलाई यो बच्चाहरूलाई उनीहरूले जागिर पनि लगाइदिनु पर्यो। होइन भने यो सरकारले निकालेन भने यो आमाहरू यहाँ मर्न तयार छ, बाँच्न तयार छैन। यो बच्चाहरूलाई झुट्टा मुद्दा लाएर एकजनालाई कति थरी मुद्दा लागेको छ, त्यो मुद्दा उनीहरूले लागेको छ, त्यो हाम्रो बच्चाहरूको मुद्दा सबै खारिज गरिदिनु पर्यो।
तपाईँहरूको मुद्दा अदालतसम्म
सबै जेलमा भएको बुढाहरू सबै बच्चाहरू निकालिदिनु पर्यो। त्यही हो,
भनेको तपाईँहरूको मुद्दा अदालत पुगिसकेको छ।
हजुर
अदालत पुगेछ। त्यही भएर अदालतले हामीले उच्चमा गए, उच्चमा नि पाएन ढलटी।
अब अदालतमा रहेका न्यायाधीशहरूले केही देखेर त कारवाही गरे कि त?
यस्तो हो, तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ अदालतले
सर, तपाईँले चाहिँ सपना प्रधान मल्ल नै प्रधान न्यायाधीश हुनपर्छ भनेर के बालेन सरकार चाहिँ गलत हो अथवा गलत गर्यो भन्न खोज्नु भएको हो हजुरहरूले?
होइन, बालेन सरकार गलत हो सही हो, यसमा हाम्रो मेरो रिटको कुरा होइन नि। यो त असल लोकतान्त्रिक अभ्यास हुनु पर्यो, शक्ति पृथकको आधारमा हुनु पर्यो, न्यायालयमाथि दबाब प्रभाव आस त्रास हुनु भएन, हस्तक्षेप हुनु भएन, संविधानवाद हुनु पर्यो, विधिको शासनमा न्यायालय चल्नुपर्छ, कसैबाट पनि दबाब।
बिना शान्ति हुँदैन, हुँदैन, हुँदैन। न्याय बिना शान्ति हुँदैन, हुँदैन, हुँदैन। युवाको आवाज बन्द गर्न सकिँदैन, सकिँदैन, सकिँदैन। झुट्टा केस खारेज गर, खारेज गर, खारेज गर। झुट्टा केस खारेज
मर्न तयार छु तर उपचार गर्दिनँ भन्ने कुरा गर्नुभएको छ।
हजुर हजुर।
मसँग चाहिँ कन्ट्याक्ट छैन।
एउटा राष्ट्रको सेवक होइन, अब वडाध्यक्ष भनेको त जनताको सेवा गर्ने मान्छे हो नि त होइन। त्यस्तो मान्छेले यस्तो दुःखी काम गरेर पनि अनि यहाँ आएर अहिले गोली हाने पनि हान्योस्, मलाई सरकारले नियममा जे गर्छ गरोस् भन्न पाइन्छ होला त, बोल्न पाइन्छ होला त्यो कुराहरू?
अब 16 महिनादेखि घटना घटाइसकेपछि एउटा अपाङ्ग स्थिति बनाएर चाहिँ मलाई उहाँ जुन सुनसरीमा मेरो केस अगाडि नबढिसकेपछि मेरो घाउ 5चोटि अपरेसन गर्दा पनि सक्सेस भएन।
हजुर
नभइसकेपछि उहाँले अपरेसन एकचोटिको मात्रै बिहोर्नु भएको छ।
हजुर
त्यो अपरेसन 4चोटि अपरेसन गरेको लागेको बिलहरू तिर्दिनु, उपचार गरिदिनु भन्दाखेरि उहाँले एउटा कागज गरे अनुसार पनि कानुन नगरिसकेपछि म अनसनमा बसेको छु आएर।
हजुर हजुर हजुर
सरकारले अब न्याय दिनुहुन्छ, यो अपराधीलाई पक्राउनुहुन्छ र अनुसन्धान गर्नुहुन्छ, न्याय र अन्याय छुट्याइदिनुहुन्छ भनेर यहाँ काठमाडौँ माइतीघर मण्डल सडकमा आएर बसेको छु नाबालिका छोरीलाई लिएर।
हजुर
नाबालिका छोरीको स्कुल बिग्रिरहेछ। यो अपराधीले खै बुझेको? एउटा वडा अध्यक्ष प्रतिनिधि मान्छे होइन, जनताको सेवा गर्ने मान्छे, हामी जस्तै जनताले बनाएको होइन, त्यो अपराधीलाई वडा अध्यक्ष खै बुझ्यो? अहिले आएर यो अवस्था बनाइदिएको छ। यो चिसो भुइँमा बस्नु परेको छ, एउटा सडकमा बस्नु परेको छ, तर उहाँले बुझ्नु भएन। अब सरकारले बुझ्नुहुन्छ भन्ने आशाले यहाँ आएको छु। यहाँ आएको पनि 23 दिन बित्दा पनि अहिलेसम्म मेरो केही सुनाइ भएको छैन। र हाम्रै सुनसरी जिल्ला 2 नम्बर क्षेत्रका लाल विक्रम थापा हुनुहुन्थ्यो, आउनु भएको थियो, आएर पनि मलाई बिचल्ने अवस्थामा छोडिदिनु भयो। त्यहाँदेखि यता अहिले कन्ट्याक्ट सम्पर्क छैन।
हजुर हजुर।
यो अवस्था छ, यो घाउ पाकेर उठ्न ओर्न सक्दिनँ। एउटा नानीले यो सडकमा, घरमा त गुमुस सोर्दै सोर्दै आएको थिएँ, तर यो सडकमा पनि यो नाबालिका छोरीलाई गुमुस सोर्न मैले कतिन्जेल लाउनु पर्ने हो र यो वडा अध्यक्षले उपचार गर्नुपर्ने हो होइन, यो सरकारले गर्नुहुन्छ भन्ने आशा छ। र सडकमा 23 दिन भयो बसेको, अझै कति दिन बस्नुपर्ने हो मैले? कि मैले यही सडकमै मृत्यु गरिदिनु पर्ने हो कि? यो सरकारले बुझ्नुहुन्छ, यो मिडिया मार्फत सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा छ।
तपाईँको यो माइतीघर मण्डलमा त दिनरात सांसदहरू पनि हिँडिराख्नु भएको हुन्छ, धेरैजना ठुल्ठुला अब पत्रकार मित्रहरू पनि हिँडिराख्नु भएको हुन्छ। सरकारले सुनी सुनी बुझ पचाएको हो कि सुन्दैन सुने हो?
अब यत्रो 23 दिन भयो म यहाँ आएको, मिडिया मार्फत पनि मेरो भिडियोहरू धेरै गइराखेको छ। सांसदहरू सबैलाई मैले पहिलेदेखि नै, जुन यो घटना भए पछाडिदेखि नै मैले भनिराखेको छु, माथिसम्मकै मान्छेलाई मैले भनिराखेको छु, तर किन सुनाइ गरिरहनु भएको छैन? कि एउटा एकल नारीले चाहिँ एउटा नेपाली काङ्ग्रेसको नेताको हातबाटै तडपी तडपी मर्ने नै पर्ने हो कि कानुन छ र अपराधीलाई समाएर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा अब सरकारले जान्नुहुन्छ जान्नुहुन्न, सरकारको हातमा छ। अहिलेको नयाँ सरकार हुनुहुन्छ, बहुमतले जितेर आउनुभएको, उहाँले गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। अब 23 दिन भयो, अहिलेसम्म केही कुरा सुनाइ भएको छैन।
वडाध्यक्षले केही नगरे पनि, उहाँले रेस्पोन्स केही नदिए पनि तपाईँको त्यहाँको नेतृत्व गर्ने सिडिओ साहब र एसपी साहबले त तुरन्त उहाँलाई एडजस्ट गर्नुपर्ने हो नि त, होइन?
गर्नु त हुनुपर्ने हो, खै गर्नु भएन। 15-16 महिना बित्दा पनि उहाँहरूले गर्नुभएको छैन। सिडिओ साहबले त भन्नुभएको छ, एउटा सुमन थापाले पो घटना घटाएर यो अवस्था हुँदा पनि उपचार गर्छु भनेर भनिरहनु भएको छ भनेर, अरू हो भने उपचार गर्थ्यो भनेर मलाई 5 लाख रुपियाँमा मिल्ने दबाब गर्नुभएकै हो।
हजुर,
एकछिन बस्नु न। तर खै त त्यो साइन गराउनु भयो अरूलाई, जुन हुनुहुन्छ मोरङ सुन्दर हरैजा साथका कृष्ण कुमार घिमिरे उयो सामाजिक अभियन्ता, उहाँले साइन गर्नुभयो। र इटरी हलगडाबाट हुनुहुन्छ ताजिना विष्ट सामाजिक अभियन्ता, उहाँले साइन गर्नुभयो। गीता खनालले साइन गर्नुभयो। तर मेरो त्यो साइन गरे बापत मेरो के उपचार भयो? के अहिलेसम्म लागेको बिलहरू, मैले संस्थाबाट काटेको ऋणहरू, ब्याजमा काटेको ऋण उपचार गर्दै आएको थिएँ, त्यो ऋणहरू तिर्यो? तिनलाई पनि अब म छोड्दिनँ। जुन जुन साइन गर्ने मान्छे छन् नि तिनलाई पनि म छोड्दिनँ। मर्नु पर्यो म यही सडकमा मर्छु। न्याय दिन्छन् भनेदेखि नयाँ सरकारले मलाई न्याय चाँडोभन्दा चाँडो दिनु पर्यो। यो उपचार एकदम मेरो चाँडोभन्दा चाँडो उपचार हुनु पर्यो, किनकि मेरो भोलि गएर खुट्टा काट्ने स्थिति छैन। खुट्टा काटेर मेरो नाबालिका नानीले के पढ्ने अधिकार छैन? सरकारले बुझ्नु पर्यो र बुझ्नुहुन्छ भन्ने आशा छ।
आशा गर्नुहुन्छ, त्यही भन्न चाहनुहुन्छ?
हजुर।
हजुर हजुर,
र यो वडा अध्यक्ष छ जुन यो अपराधी नेपाली काङ्ग्रेसको पार्टीको आडमा पैसाको पहुँचमा बसेको छ नि यो अपराधी, यो अपराधीलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ अनुसन्धान गर्नु पर्यो। न्याय र अन्याय सरकारले छुट्याइदिनु पर्यो।
छुट्याइदिनु पर्यो भन्न चाहनुहुन्छ।
हजुर
त्यो कुराहरू गर्न गइरहेको छु। नमस्ते बहिनी, अनि यहाँ तपाईँ आज ठ्याक्कै अनसन बस्नुभएको कति दिन भयो?
नमस्कार। आज 23 दिन भयो।
23 दिन भयो होइन? 23 दिनसम्ममा तपाईँको के हुँदैछ उहाँ नजिक चाहिँ अब होइन, जस्तै अब इनरुवा नगरपालिकाको वडाध्यक्षले तपाईँलाई घटना घटाउनु भयो, जुन उहाँ सिडिओ साहबसँग कुरा गर्नुभएको थियो, यहाँ धेरैजना।